फाइनली हामी वर्ल्ड कपको फाइनलसम्म पुगिसकेका छौँ। दुईवटा सेमी फाइनलको खेलहरू भइसकेका छ। दुईवटा टिमले वर्ल्ड कपको फाइनलमा आफ्नो स्थान पनि पक्का गरिसकेका छन्। फर्स्ट सेमी फाइनलमा स्पेनले फ्रान्सलाई डोमिनेट गरेर जितेको छ र सेकेन्ड सेमी फाइनल जुन चाहिँ आज बिहान भएको थियो, अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 जितेर वर्ल्ड कपको फाइनलमा आफ्नो स्थान पक्का गरिसकेका छ। हामी वर्ल्ड कपकै अन्तिम अन्तिमतिर आइसकेका छौँ। सो आजको एपिसोडमा हामी वर्ल्ड कप एज अ होललाई पनि रिवाइन्ड गर्नेछौँ, सेमी फाइनलको बारेमा पनि चर्चा गर्नेछौँ र फाइनलको बारेमा पनि कुरा गर्नेछौँ। म हुँ तपाईँहरूको होस्ट सुजल र तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सट्रिम प्रेजेन्ट्स फुटबल सेन्ट्रल। हामी तपाईँहरूको वर्ल्ड कप हेर्ने एक्सपिरियन्सलाई बेटर बनाउन चाहन्छौँ। एज प्रमिस्ड आज पनि हामीसँग दुईजना एकदम स्पेसल गेस्टहरू हुनुहुन्छ। So let me introduce our guest. हाम्रो पहिलो गेस्ट हरेक फिल्डमा नलेज राख्नुहुन्छ र त्यो नलेजलाई सोसल मिडियामा सेयर पनि गर्नुहुन्छ। Let's welcome our special guest, नेपालको one of the best YouTuber र probably smartest YouTuber Dipesh Tripathi. Welcome छ तपाईँलाई।
Thank you so much for the show.
So हाम्रो सेकेन्ड गेस्टलाई कसरी इन्ट्रोड्युस गराउने, कहाँबाट सुरु गर्ने, कहाँ अन्त्य गर्ने, उहाँ एकदमै ज्यादा नै भर्सटाइल हुनुहुन्छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ। उहाँ लेक्चरर पनि हुनुहुन्छ, उहाँ मिडिया पर्सनालिटी पनि हुनुहुन्छ, उहाँ होटल व्यवसायी पनि हुनुहुन्छ। तर आजको लागि उहाँ एउटा फुटबल फ्यान भएर आउनुभएको छ। So let me welcome our special guest Jay Pradhan. Welcome छ तपाईँलाई पनि।
Hello, namaste. Thank you so much for having me. Thank you.
Thank you for coming. Starting हामी फुटबलकै कुराबाट गरौँ होइन।
हजुर
मैले थाहा भए अनुसार तपाईँ लिभरपुलको फ्यान, तपाईँ आर्सनलको फ्यान र म चाहिँ कट्टर म्यान्चेस्टर युनाइटेडको फ्यान भएँ क्या।
हजुर,
सो हाम्रो आजको पेयरिङ कस्तो भयो हेर्नुहोस् न।
So sad for you.
ब्यान्टर चलिहाल्यो।
आजको पेयरिङ एकदम अल्टर टाइपको भयो, प्रोपर राइभल भयो नि हामी।
अँ अँ हजुर।
यो चाहिँ वर्ल्ड कपले मात्र लाइक पोसिबल गराउँछ तिनजना राइभल फ्यान्सहरूलाई एकै ठाउँमा वर्ल्ड कपको बारेमा कुरा गर्नको लागि है।
अँ
सो वर्ल्ड कप कतिको हेर्दै हुन्छ तपाईँबाट सुरु गरौँ।
हेरिरहेको छु, तर चुनौतीपूर्ण भएको छ। अब राति रातिको म्याच हुन्छ, बिहान बखतको समय हुन्छ, फेरि काम पनि भइरहेको हुन्छ।
हजुर
सो हाइलाइट्सहरू हेरिन्छ कि कहिलेकाहीँ चाहिँ एकदमै चासो लागेको म्याच भयो भने चाहिँ लाइभ बसेर पनि हेरिन्छ।
हजुर, हेरिराख्नु भएको छ, जे होस् अपडेटेड हुनुहुन्छ मजासँगले।
हजुर हजुर हजुर।
तपाईँको सपोर्ट कसलाई हो?
म चाहिँ अब Liverpool fan, so Liverpool directly resonates to England, so इङ्ल्यान्डको हो।
ए
सो मलाई चाहिँ म एकदम अहिले दुखी मुद्रामा छु एकदमै।
आजको सेमी फाइनलले?
आजको सेमी फाइनलले
ओके ओके। सो तपाईँ कतिको हेर्दै हुन्छ वर्ल्ड cup?
So मेरो चाहिँ म नर्मली राति ढिलो नै सुत्छु, बिहान 3-4 बजे नै सुत्ने मेरो युजुअल टाइम पनि।
हजुर हजुर,
सो त्यो भएपछि मेरो लागि त पर्फेक्ट टाइमिङ छ। बिहान 6-7 बजेको म्याच चाहिँ गाह्रो हुन्छ मलाई हेर्न, जसमा चाहिँ अरू चाहिँ बिहान उठेर हेर्नुहुन्छ। सो त्यो भएर मोटामोटी रूपमा फलो गरेको छ भन्छ प्रायः म्याचहरू। अब सबै त हेरेको छैन, बट युजली हेरेको इम्पोर्टेन्ट म्याच चाहिँ हेरेको।
मतलब ओके, जस्ट इम्पोर्टेन्ट म्याचेसहरू हेरिराख्नु भएको छ, राति बसेर पनि हेरिराख्नु भएको छ।
अब त्यो त्यसै पनि च्याम्पियन्स लिग हेर्नलाई राति उठिराखेकै बानी भयो।
हो,
सो 12:45को 12।
बानी भयो रे।
बानी हुन्छ,
तपाईँको त बानी छुट्याएको थियो के समयलाई च्याम्पियन्स लिगको?
छुटिया त थिएन। म अब रियल मेड्रिडको फ्यान भएर रियल मेड्रिड उता सपोर्ट गर्छु क्या म।
ए तपाईँ दुध भात
दुध भात होइन, अब रोनाल्डो जता गयो त्यतै म होइन।
लिग लिग छ।
सो च्याम्पियन्स लिग त हेर्ने बानी छ। तपाईँ कसलाई सपोर्ट गर्नुहुन्छ नेपाली?
ए
सो मेरो चाहिँ सुरुदेखि अर्जेन्टिना हो। म 2006 मेरो मजाले हेरेको पहिलो वर्ल्ड कप 2006।
ए ओके,
अनि त्यो मान्छेले चाहिँ कसरी कुन चाहिँ क्लब मनपर्छ, कुनै देश मनपर्छ, 2006 अचम्म तरिकाले।
हजुर।
जर्मनीकोदेखि
सो तपाईँ त अहिले एकदमै ज्यादा नै खुसी हुनुहुन्छ होला नि, अर्जेन्टिनाले यस्तो बवाल पर्फर्मेन्स दिइरहेछ, ब्याक टु ब्याक फाइनलमा पुगिसक्यो।
यस, 2006। यो लास्ट इयरको वर्ल्ड कप पनि एकदम त्यो थोरै थोरै ठेल्दै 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 फाइनल पुगेको जस्तो योपालि पनि अलिअलि पुस गर्
हो
योचोटि त धेरै नै ठेल्या छ, एकदम सान्दर्भिक ठेलान छ।
गजब। I think मेरो दिमागमा चाहिँ टफ हुनेवाला छ त्यो। एकचोटि नकआउट सुरु भइसकेपछि चाहिँ कहाँ चिप्लिन्छ भनेर फिक्स थिएन, but still you make it to final, the credit to you like.
हो हो हो।
Yes
अब फुटबल वर्ल्ड कपको कुरा गरिसके पछाडि मैले एउटा क्वेसन चाहिँ सबैजनालाई सोधिरहेको छु गेस्टहरूलाई होइन।
हजुर।
तपाईँको पहिलो वर्ल्ड कपको एक्सपिरियन्स, लाइक तपाईँले भनिहाल्नुभयो 2006मा हेर्नुभएको, तपाईँले केही मेमोरीहरू याद छ? किनभने त्यो दिमागमै अड्केको हुन्छ क्या फर्स्ट वर्ल्ड कपको मेमोरी सबैजनालाई। तपाईँको केही छ भने सेयर गरिदिनुहोस् न।
सो एकदमै स्ट्रङ मेमोरी त 2006को फाइनल नै हो, किनकि अरू म्याचहरू अलि अलिक धमिलो धमिलो छ, अर्जेन्टिना म्याच अलिअलि याद छ, बट
हजुर हजुर,
याद राख्न लागेको पनि थिएन 2006मा त, साँचो कुरो।
पनि खासै थिएन, बिजोग थियो त्यो अवस्था।
हो
बट 2006को वर्ल्ड कप फाइनल, जिदानको हेडबट,
हेडबट।
हेडबर्ड्स।
रेड कार्ड, ओहो, लाइक फर्स्ट वर्ल्ड कप हेर्दैछ, यस्तो स्केलमा हुन्छ यो त, ओहो भन्ने चाहिँ त्यो मेमोरी चाहिँ रहिरहँदो रहेछ।
तपाईँको मेमोरी केही?
मेरो चाहिँ 2002को कोरिया जापानमा भएको एकदम भिभिड मेमोरी छ।
हजुर हजुर,
हामीहरू अब एसियन टाइम अनुसारले भएको हुनाले हामीहरू स्कुलमा हुँदाखेरि पनि टिभी लगाइदिने, हामीहरू हेर्न जान्थ्यौँ डेभिड बेकमको अर्जेन्टिनाको अगेन्स्टको फ्री किक होइन, फ्री किक रे सरी पेनल्टी, अनि त्यसपछि गएर टर्कीले सबभन्दा फास्टेस्ट गोल गरेको, अनि फेरि कोरिया पनि सेमी फाइनल पुगेको, अनि टर्की पनि सेमी फाइनल पुगेको।
गोल हानेको।
अब यो चाहिँ एकदमै सान्दर्भिक वर्ल्ड कप रहेको त्यो बेला। अनि फेरि म त्यति बेला रोनाल्डोको फ्यान हुन पुगेको, त्यति बेला म ब्राजिलको फ्यान थिएँ, किनकि त्यति बेला I was just getting into football, अनि जो जो चल्यो जे जस्तो जस्तो देखेँ त्यस्तै त्यस्तै लय लय, अनि त्यसपछि फिल्टर हुँदै अनि अगाडि बढेँ।
ए ओके। त्यो बेलामा त नेपालमा सायद ब्राजिलकै फ्यान्सहरू एकदम म्यासिभ थियो होला है, किनभने ब्राजिलकै खेलाडीहरू सबै आइकोनिक प्लेयरहरू थियो। मैले पनि मलाई जति याद छ बच्चाको, सबै हाम्रो एल्डरहरू सबै टाकटुक ब्राजिल ब्राजिल रोनाल्डो रिवाल्डो भनेर बस्नुहुन्थ्यो क्या।
Roberto Carlos, Cafu.
तपाईँको केही एकदमै हुन्छ नि भिभिड खालको मेमोरी केही छ?
I still remember Beckham taking that penalty against Argentina. अनि त्यसपछि म स्कुलबाट फर्के पश्चात म र बुवा अनि आमा बसेर त्यो फाइनल हेरेको मलाई अहिलेसम्म याद छ।
ए ओके,
Oliver Kahn still regrets the fact that he lost the of course फाइनलै हारेपछि त नरमाइलो नै हुने भयो।
छक्काएरै गोल हानिदिएको थियो। Yes, okay, so all right, हामी अब एपिसोडभरि नै फुटबलको वर्ल्ड कपको बारेमा त कुरा गरि नै हाल्छौँ, तर त्योभन्दा अगाडि हामी एउटा एकदमै रमाइलो खालको गेम खेल्छौँ हाम्रो नेक्स्ट सेगमेन्ट एक्सट्रिम बल नलेजमा।
ओके,
अब यो सेगमेन्टमा चाहिँ एकदमै क्याजुअल्ली तपाईँहरू कतिको अपडेटेड हुनुहुन्छ भनेर चेक गर्ने टाइपको भनौँ होइन,
हजुर, हस् हस्
ओके
अलिकति इन्टरटेनमेन्ट पनि होस् भनेर चाहिँ एउटा क्याजुअल क्वेसन्सहरू सोध्छु होइन, तपाईँले त्यसको एन्सर चाहिँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न हेरौँ है त।
ओके ओके,
हस्
दुवैजनाले मिलेर दिँदा पनि हुन्छ है।
हस्, ल झन् रमाइलो।
अरे झन् झन् बेटर।
मेरो फर्स्ट क्वेसन है,
हस्।
ओके
सिम्पल छ, रोनाल्डोसँग छ, मेसीसँग छ, तर रियल मड्रिड र बार्सिलोनासँग छैन, त्यो के होला?
ओके,
रोनाल्डोसँग छ, मेसीसँग छ,
छ, मेसीसँग पनि छ, तर रियल मड्रिडसँग छैन, बार्सिलोनासँग छैन, त्यो
वर्ल्ड कप। ए वर्ल्ड कप त फेरि रोनाल्डोसँग छैन।
रोनाल्डोसँग छैन नि।
कुन चाहिँ रोनाल्डो फेरि यहाँ?
Cristiano Ronaldo.
Cristiano Ronaldo.
हजुर, मैले
यो त वर्ड प्ले जस्तो लाग्यो, लाइक त्यो एल्फाबेटवाला हुन्छ नि।
ए के होला त यार?
यो सिम्पल छ एन्सर, तर रोनाल्डोसँग छ, मेसीसँग छ, तर बार्सा र रियल मड्रिडसँग छैन क्या।
रोनाल्डोसँग छ, मेसीसँग छ,
ओ
what could it be?
O
ओ
होइन होइन, मेसीसँग छैन त।
मेसी मात्रै,
ओ
त्यही त मिलेन,
लियोनेलमा आउँछ, लियोनेल मात्र आउँछ।
ए लियोनेलबाट तपाईँ जानुभयो, ओके।
लियोनेलमा छ नि त, त्यही त
गेस गर्नु एकदम सिम्पल छ,
समथिङ एल्स, समथिङ एल्स।
एकदमै सिम्पल
यो ट्रिक क्वेसन हो कि
एकदमै सिम्पल छ,
ट्रिक क्वेसन जस्तो
यो नलेज क्वेसन हो यो?
नलेज ट्रिक जे भए पनि, तर एकदमै बेसिक सिम्पल क्वेसन हो क्या। मैले एन्सर भन्यो भने तपाईँहरू सक हुनुहुन्छ, ओ यस्तो रहेछ भनेर।
लेम हुन्छ यो, ड्याड जोक जस्तै हो।
यस, पहिलो गाँसमा ढुङ्गा।
सिम्पल ट्रिकी नै भयो त, एक तरिकाले हेर्दा ट्रिकी नै भयो।
के छ, ब्रान्ड डिल्स पनि छ, फ्यान्स पनि छन्, लेजेन्डरी क्लब्सहरू, लेजेन्डरी प्लेयर्सहरू।
गेस गर्नुहोस्, आएन भने म भनिदिन्छु, केही छैन, नआउन पाइन्छ, ट्रिकी क्वेसन हो, तपाईँलाई थाहा छ तर तपाईँले अहिले दिमागमा ठ्याक्क आएन क्या, त्यही हो, थाहा त सबैलाई छ, किनभने बेसिक कुरा हो यो।
रोनाल्डो र मेसीसँग छ, बार्सा र मड्रिडसँग छ।
बार्सा र मोड्रिडसँग छैन रे।
हजुर, म भनिदिउँ,
अँ भनिदिनुहोस्।
प्लिज।
ब्यालोन डोर,
ए अब त्यो त क्लबले पाउनै भएन नि यार, ब्यालन डोर त यार, ब्यालन डोर त क्लबले बरु दुवैजना ती क्लबमा हुने बेला चाहिँ दुईजनाले चाहिँ ती क्लबलाई प्रतिनिधि गर्दै ब्यालन डोर चाहिँ जिते।
त्यही भएर त भने त हो नि, रोनाल्डोसँग छ, मेसीसँग छ
अब जस्तै अब फर इक्जाम्पल उसँग बेन्जेमाले पायो, सो the मड्रिडकै भयो, सो त्यो हिसाबले त मड्रिडले पनि पाएको भने।
होइन। यस्तो मैले कुन सेन्समा भने भनेदेखि त्यो इन्डिभिजुअल ट्रफी भयो नि त, त्यो इन्डिभिजुअली रोनाल्डोले जितेको भयो, त्यो रोनाल्डोको क्याबिनेटमा गयो, रियल मेड्रिडको क्याबिनेटमा गएन भन्न खोजेको क्या।
त्यो त इन्टरनेसनल गोल भने जस्तो भयो।
त्यही अब
मड्रिड र बार्सासँग इन्टरनेसनल गोल छैन।
सिम्पल ट्रिकी खालको।
हजुरको सोमा आएपछि त्यो पनि हँसै भन्नुपर्ने अवस्था भयो।
यसपालि गाली गाली गाइन्छ।
ओके,
मैले भने नि ड्याड जोक चाहिँ आउँछ।
होइन यो ट्रिकी नै सोधेँ। अब अर्को क्वेसन छ है।
लेम भन्छ यसलाई।
ल ठिक छ।
ओके, अर्को क्वेसन है, यो मध्ये कुन चाहिँ प्लेयरले गोल्डेन बुट, वर्ल्ड कपको गोल्डेन बुट जितेको छैन?
ओके, छैन।
जितेको छैन।
ओके
सबै प्लेयरहरू मैले प्रिमियर लिगमा खेलेको खेलाडी राखेको छु है।
ओके
ओके,
ह्यारी केन,
18मा जित्यो
ह्यामेज रोड्रिगेज,
रोड्रिगेजले 14मा,
14मा
सुकर र लुकाकु।
सुकर
यो चारवटा मध्ये कुन चाहिँले गोल्डन बुटै जितेको छैन?
लुकाकु त होला नि, लुकाकु त बेल्जियमबाट हो नि त।
लुकाकु बेल्जियमबाट हो।
होइन, प्रिमियर लिगको मा पनि खेलेको छ भनेर मैले सोधेँ।
ए
यो
सो गोल्डन बुट हामी वर्ल्ड कपको कुरा गरेको
हेट्रिक
वर्ल्ड
छ होइन?
वर्ल्ड कपमा तपाईँको त भेरी
कपको गोल्डन बुट
लुक एकछिन, 18मा
सुकर भने को हो? Who's Suker man?
डेभोर सुकर, ह्याकन सुकर, जसले चाहिँ अब प्रिमियर लिग खेलेको छ, ब्ल्याकबर्नबाट खेलेको हो कि सायद जस्तो लाग्छ, जमानामा खेले हो
ए जमानाका रहेछ, एलन सेररका पाला।
मलाई लाग्छ, त्यतिखेरकै होला।
एकछिन 18मा हेरिकेनले पाउँदाखेरि अलिकति नम्बर लो थियो गोल होइन, 5-6 मात्रै थियो। सो डुवल जितेको हो भने लुकाकुले पनि जित्यो, because Belgium पनि सेमी फाइनलसम्म पुगेको जस्तो लाग्छ नि 18मा।
I have very fainted memory, तर मलाई लुकाकुले नै जस्तो लाग्यो कि Suker I don't think so.
I think we should go with Lukaku.
कसले जित्या छैन भने क्या।
त्यही त,
तर यसमा सुकर किन आयो त? सबै त recent टाइम्सको छन्।
I think Suker, let's go with Suker, let's go with Suker. What do you think? मलाई लुकाकु र सुकरमा हन्छ।
I think we should go with Lukaku नि।
ल ल
तपाईँले भर्खर एउटा कुरा भन्नुभएको थियो टर्कीको बारेमा, त्यसमा सुकरको नाम पनि आउँछ।
भनेपछि हो सुकर, सुकर उहाँले दिइहाल्नु भयो।
Fastest goal
I'm going with you. उहाँको लुकाकु
Lukaku, yes,
Lukaku, right.
Right.
okay, good good.
सुकरले सायद 1998को गोल्डन बुट जित्यो होला I think, मलाई पनि एक्ज्याक्टली याद 100% कन्फर्म छैन, किनभने 2002देखिको त यादै छ। 1998को सायद सुकरले जित्यो गोल्डन बुट।
हामी अलिक सानो थियौँ नि त त्यो बेलामा।
तपाईँ उमेरमा जेठो हुनुहुन्छ।
ओके, अर्को क्वेसन है, टूमा टू हुनु त सेकेन्ड त मिल्यो नि।
So we got one right. ल
We got one right.
Second question,
ल, third
Third
मेसीले, ए थर्ड क्वेसन, रिसेन्टली मेसीले वर्ल्ड कपको हिस्ट्रीको सबैभन्दा धेरै असिस्ट गर्ने रेकर्ड पनि तोडिदिएको छ है। अब मेसीले रेकर्ड तोड्नुभन्दा अगाडि त्यो रेकर्ड कसको नाममा थियो थाहा छ तपाईँलाई?
assist.
World कपको हिस्ट्रीको
Maradona, I think Maradona.
I go with him.
तपाईँ भन्नुहोस् त, Sure हो?
I go with him.
A I think Maradona, yes.
मलाई थाहा नभएको कुरामा I'm going with Dipesh.
Final? Right answer, right answer. म्याराडोनाको असिस्टको record सायद 9 असिस्ट थियो होला म्याराडोनाको वर्ल्ड कपको हिस्ट्रीमा।
म्याराडोनाको जादुहरू थियो नि त, ऊ हाफ टाइममा पनि कोचहरू दौडेर दिन जानेहरू फुटेजहरू आएका छन् योचोटि।
हो, अब योपालि मेसीले म्याराडोनाको असिस्टको रेकर्ड पनि तोडिदियो र अब गोल स्कोरिङ रेकर्ड त तोडि नै रहेछ होइन।
तोडिसक्यो
यो क्वेसन्सहरू सोधेको कारण भनेको चाहिँ भ्युवर्सहरूलाई हल्का केही पनि हल्का नलेज पनि होस् होइन।
हजुर।
हामी त यत्तिकै इन्टरटेनमेन्टको लागि गेम खेल्यौँ तर नलेज हुन्छ नि त।
हो,
सो अल राइट, हामी फुटबलको कुरा कन्टिन्यू गरिरहेको छौँ। अबको सेगमेन्टमा चाहिँ यहाँ हामी अहिले जे भइरहेछ वर्ल्ड कपमा इन जेनरल, वर्ल्ड कप सुरु भएदेखि अहिलेसम्म के के भयो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूको बारेमा हल्का छलफल गरौँ है त।
हजुर।
तपाईँहरू लाइक सुरुदेखि नै तपाईँले वर्ल्ड कपलाई फलो गरिराख्नु भएको छ?
सुरुदेखि नै भनौँ। या
सकेसम्म म चाहिँ सकेसम्म I'm trying to catch up.
casually भन्नुपर्दाखेरि यो वर्ल्ड कपभरिको सबैभन्दा लाइक गुड मेमोरी के छ तपाईँको?
हजुर।
जस्ट क्याजुअली यो चाहिँ मलाई अहिले एकदमै राम्रो लाग्यो यो वर्ल्ड कपमा यो मेमोरी छ भन्ने टाइपको।
मेमोरी
हजुर
मलाई मोहम्मद सालाले जसरी टिमलाई लिएर अगाडिसम्म पुग्नुभयो, I love it.
हजुर हजुर।
Memory नै मेरो लागि अब लिभरपुल प्लेयर होइन, अब भर्खरै निस्किनु भएको छ, हुन त अब मेकालिस्टर पनि अब फाइनल खेल्दै हुनुहुन्छ, but I have so much of feeling for Mohamed Salah and his teammates that Egypt भनेको एकैचोटि वात्तै माथि आएको टिम होइन, अझै they are trying to make a mark.
ए हजुर, तपाईँ लिभरपुलको फ्यान। हजुर हजुर हजुर। फाइनल हो हो।
So उहाँहरू जहाँसम्म पुग्नुभयो र जसरी हार्नुभयो दुःख पनि लाग्यो।
तपाईँको के छ यो वर्ल्ड कपको एकदम?
यो वर्ल्ड कपको इजिप्टकै गेममा if last 13 मिनटमा चाहिँ 3 गोल हान्न सकिन्छ भने त त्यो त गेम
ए अँ, त्यो चाहिँ
त्यही त हो नि।
हारिसकेकै गेम हो, लाइक त्यो हो।
त्यो त मेन हाइलाइटै भयो होला वर्ल्ड कपको।
सो त्यो त पिक मोमेन्ट थियो।
कन्ट्रोभर्सियल पनि भयो तर मेन हाइलाइटै त्यही भयो होला।
त्यो बाहेक चाहिँ मलाई चाहिँ अर्जेन्टिना बाहेक जर्मनी पनि मनपर्छ कि।
ए ओके, हजुर,
सो जर्मनी चाहिँ वर्ल्ड कप जितिसकेपछि चाहिँ एकदम डिक्लाइन हुन्थ्यो नि त। सो कुरासाओलाई 7 गोल हान्दाखेरि चाहिँ त्यो एउटा झल्को हुन्छ नि, ओके त्यो the tone is back है,
comeback गऱ्यो होला जस्तो है।
राइट is
यो German way of playing football गजब हो नि त। अनि प्लस म जुन टाइममा हुर्किरहेको थिएँ जर्मनी सेमी फाइनल त पुग्छ,
हो
पुग्छ, राइट। त्यो त
त्यो एउटा
हो हो।
सधैँ नै थियो, इम्प्रेसनै थियो, युरो होस् कि
थियो जे होस् जर्मनी will be there हुन्थ्यो नि त। अनि रिसेन्ट टाइम नदेख्दै गर्दाखेरि चाहिँ त्यहाँदेखि त्यो गेम अलिकति ओके हुँदैछ है भन्थ्यो, त्यहाँदेखि सडनली they are out. अनि
सित्यो त्यो, that was that.
So हामी सेमी फाइनलको कुरा गरौँ होइन।
हजुर।
फर्स्ट सेमी फाइनलमा स्पेन भर्सेस फ्रान्स बिचको हामीले ट्याक्टिकल मास्टर क्लास देख्यौँ। तर अब त्यो कस्तो खालको गेम भयो भनेदेखि स्पेनले टिचर जसरी फ्रान्सलाई त सिकाए जस्तो भयो क्या। सो तपाईँले त्यो गेम हेर्नुभयो होला, कसरी हेर्नुभयो यो गेमको? तपाईँले हेर्दाखेरिको तपाईँको ओपिनियन के छ?
यो गेमको रिजल्ट हेरे पछाडि?
सो I think tactically चाहिँ हामीले भन्दाखेरि चाहिँ मोर अफ एन एकदमै त्यो बेसिक त्यो नो बडीले चाहिँ गफ लागेको जस्तो हुन्छ।
हजुर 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 हजुर
सो मोर अफ एन football फ्यानको रूपमा हेर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ a team of great individual player versus a good team, मैले देखेको गेम चाहिँ त्यो।
हो
अल्सो फ्रान्सले यो वर्ल्ड कप जित्नुपर्ने हो क्या।
Yeah.
Individual क्यापेसिटीमा उनीहरू जुन फर्ममा थियो, जसरी खेलिरहेको थियो, त्यो 1-0, 2-0, 3-0 हो, हामी गोल हान्छौँ भन्ने हो नि त। त्यो सेन्समा चाहिँ they should have won the World Cup जस्तो लाग्छ मलाई। तर चाहिँ Spain came with the plan, they executed well. फ्रान्ससँग option 2 थिएन क्या। I think एउटा प्लान थियो, will do it र हामी वर्ल्ड कप बेस्ट गर्छौँ भन्ने प्लान छ, but what is the second plan भन्ने चाहिँ थिएन।
हो त हो त
अल्सो सालिबा इन्जर्ड भइसकेपछि त्यो डिफेन्सिभ सो त जान्छ नै, plus me being an Arsenal fan, Saliba घाइते हुँदै गर्दाखेरि त विदाउट सालिबा आर्सनलले केही जित्दैन। We need that player हुन्छ नि। सो ऊ नहुने बित्तिकै फेरि आर्सनल फ्यानलाई कस्तो मेमोरी हुन्छ भन्दाखेरि चाहिँ त्यो युरोपा लिगमा चाहिँ हामी 3-4 सिजन चाहिँ युरोपमा थिएनौँ, हाम्रो dark days, just like United.
हजुर हजुर
And Liverpool's, right, for that matter.
Yes. अनि सो हामी युरोपा लिगमा फाइनली आइपुग्यौँ, team was clicking, this 2022 वाला।
All right.
अनि सलिबा गट इन्जर्ड, अनि त्यो सेमी फाइनल थियो जस्तो लाग्छ मलाई। अनि त्यो फाइनल हारेपछि त्यो एकदम त्यो मेमोरी ट्रिगर हुँदो रहेछ क्या। अनि त्यो पनि ठ्याक्क फर्स्ट हाफमा सालिबा निस्केर गएको हो क्या। अनि सेम ओके, ऊ गइसकेपछि चाहिँ अब चाहिँ हल्लिन्छ है यिनीहरूको भन्ने थियो।
Right.
अनि अल्सो मलाई सबसे बेस्ट लागेको पार्ट चाहिँ जुन हिजोको आज बिहानको गेममा गरेन इङ्ल्यान्डले, स्पेनले एक गोल 1-0 अप जाने बित्तिकै चाहिँ ऊ पछाडि बसेको छैन क्या।
हो
गइरहेछ।
फ्रान्सले प्रेस गरिराखेको छ, ऊ नअत्तालिकन मजाले पास खेलिरहेको छ, त्यो प्रेसलाई बिट गरिरहेको छ। कति बेर नै प्रेस गर्छ र, एकछिनपछि थाक्छ नि त।
राइट, थाक्छ।
सो ऊ पछाडि आउँछ, स्पेनले कस्तो मजाले खेल्यो नि त। युजली त त्यो गर्न सकिन्थ्यो नि त। फ्रान्सको look at the basic idea क्या, उसको अट्याक गजब छ, हामीले लिड गरिसक्यौँ, the basic strategy is push back, किनकि उसको अट्याक त क्रेज छ।
Right.
बट नो, हामी बल खेल्छौँ। And if you look at the start पनि स्पेनले अझै पेलिरहेको छ क्या।
Right.
हो।
लास्टको त्यो 10 मिनटतिर चाहिँ हो फ्रान्स फुल्ली नै आएको, त्यो आउनु पनि पऱ्यो 2 गोल भएपछि। बट त्यो चाहिँ गजब, त्यो चाहिँ आर्ट चाहिन्छ, they played really bravely भन्छु त्यो चाहिँ।
सो अब स्पेनको कुरा हुने बित्तिकै हामीले मिडफिल्डको बारेमा कुरा गर्नैपर्छ। मिडफिल्डमा त अब मास्टर्सहरू छन् होइन, जस्तो यो भन्ने गरिन्छ क्या, यो फुटबलको म्याच चाहिँ हार्ने अथवा जित्ने मिडफिल्डमा डिसाइड हुन्छ र यो मिडफिल्डमा जुन ब्याटल हुन्छ त्यसको बादशाह हो स्पेन भनिन्छ।
They always had that. Right.
तपाईँलाई कस्तो लाग्छ?
मलाई त पहिला बुस्केस, आन्द्रेस इनिएस्ता, जावी अलोन्जो उहाँहरू हुने बेलादेखि नै, अब मैले त्यो बेलादेखि हेर्ने बेलादेखि नै I used to be stunned. Pep ग्वार्दियोलाले पनि त्यही अनुसारले खेलाउनु भएको थियो। अब they are known for that, no, be it Real Madrid, be it अझ बार्सिलोना, भेरी भेरी स्पेसिफिकली त्यही एकाडेमीका प्लेयर्सहरू ग्रुम गरेर जसरी ल्याउँछन्, अनि उहाँहरूको धारै the edge of the sword is the midfield for Spain.
हजुर हजुर हो,
नेदरल्यान्डसँग पनि फाइनलमा आखिरमा मिडफिल्डरले नै गोल हाने एक्स्ट्रा टाइममा पुगेर होइन, आन्द्रेस इनिएस्ताले नै। अनि this time too I think मैले चाहिँ I was rooting for either France or Spain जित्ने, खेलाइदिए हेर्दै खेलाइ हेर्दै अब दुईवटा परिहाले, दुईवटा परिहाल्दाखेरि अब नतिजा पनि अगाडि आइहाल्यो।
वर्ल्ड कपै जित्ने? ए ओके।
बट मलाई अहिले पनि एकदम गहकिलो विश्वास चाहिँ, I'm going against Dipesh here, मलाई चाहिँ स्पेनले नै they'll put up a very good show against Argentina जस्तो लाग्छ मलाई चाहिँ।
योपालि अब Rodri talk of the town टाइपको भइसकेको छ, किनभने प्रिमियर लिगमा आफ्टर यो ब्यालोन डोर जितिसके पछाडि भनौँ उसको फर्ममा एकदमै डिप आएको थियो होइन, खासै मान्छेहरूले अटेन्सन दिन छोडिसकेको थियो।
राइट,
रियल मेड्रिडसँग हल्ला चल्दाखेरि पनि ल्याउनु पर्दैन, अब प्राइम गइसक्यो, खेल्न सक्दैन भन्ने कुरा आएको, तर सबैजनालाई साइलेन्ट बनाइदियो। वर्ल्ड कपमा उसको एभरेज पर्फर्मेन्स पनि छैन क्या, सबै गेममा उसको टप लेभलको पर्फर्मेन्स छ। प्रोभाब्ली यो क्याम्पेनमा स्पेनको सबैभन्दा ज्यादा कन्ट्रिब्युट गर्ने, लिड गर्ने नै रोड्री है त। उसको खेल कस्तो लागिरहेछ तपाईँलाई?
सो रोड्रीको त्यो गेम, उसको इभोल्युसन हेऱ्यो भने चाहिँ उसले जुन टाइममा ब्यालन डोर जितेको थियो त्यो सिजन त क्रेजी नै खेल्यो, गोल हानिरहेको छ, असिस्ट गरिरहेको छ, बल जितिरहेको छ, लाइन ब्रेक गरिरहेको छ, anything that you can expect from अट्याकमा, डिफेन्समा complete package खेलिरहेको थियो।
क्रेजी थियो, राइट।
इन्जुरी भयो कति 7-8 महिना कम्प्लिटली आउट नै थियो। सो त्यो 7-8 महिना भनेको 2023-24मा चाहिँ प्रिमियर लिग आफै पनि क्रेजी इभल्भ भएको छ। If you look at 2022-23 सिजनदेखि चाहिँ अहिलेसम्म आउँदाखेरि 3-4 वर्षमा पनि प्रिमियर लिग चाहिँ सेट पिसमा बढी गइरहेको छ, सबैजना चाहिँ लङ थ्रो हानिरहेको छ, एक्सट्रिमली फिजिकल, सबजना चाहिँ टल मिडफिल्डर ल्याइरहेको छ, डिफेन्डरहरू सबै गरिरहेको छ।
यस,
सो त्यो फिजिकलिटीतर्फ गइरहेको छ। एन्ड then Rodri त्यो इन्जुरीबाट आएको छ अनि suddenly the game has move beyond you, उसले त्यो एडप्ट गर्न टाइम लागेको। तर इन्टरनेसनलमा if you look at it छैन क्या।
हो
सो त्यो लास्ट यो प्रिमियर लिगमा जे जुन ट्रेन्ड थियो, धेरैको एक्सपेक्टेसन थियो कि वर्ल्ड कपमा पनि त्यो ट्रेन्ड देखिन्छ, खासै देखिएन।
Exactly.
अझै पनि त्यो मजाले जुन बल प्लेइङ छ, बिस्तारै चाहिँ बल progress गरौँ, So त्यही भइरहेको छ।
The same old ways of playing.
अनि त्यो हुने बित्तिकै this is Rodri's game.
हो, एक्ज्याक्टली।
अनि सो रड्री एसपी के अरे मड्रिड गयो भने you will do great क्या, त्यो त्यहाँको लागि उसलाई फिट हुन्छ।
Yeah.
Premier league अर्कै इभोल्युसनमा गएको छ।
अब पनि फेरि पनि अब सुरु भइसकेको छ क्या चर्चा, रोड्रीले आफ्नो फर्म रिगेन गरे पछाडि अब त्यो मिडफिल्ड रोड्री ल्याउनुपर्छ भनेर फेरि पनि आइरहेछ। हामी अब एकचोटि अब सेकेन्ड सेमी फाइनलको बारेमा पनि कुरा गरौँ।
हजुर हजुर।
आज बिहान भर्खर भएको होइन, तपाईँको टिम इङ्ल्यान्डलाई चाहिँ अब अर्जेन्टिनाले कमब्याक गरेरै जित्यो होइन?
Yeah. Which is in this World Cup, अब यो वर्ल्ड कपमा, विश्वकपमा त अर्जेन्टिनाले जसरी कमब्याक गरिरहेछ, कमब्याक किङ चाहिँ भनेर भनिदिन्छु। बेसिकली मेन्टालिटी चाहिँ एकदमै दरिलो भएको टिम भनेर जनाइसक्नु भएको छ। जसरी हुन्छ पेलिराखौँ। फेरि इङ्ल्यान्डले पनि त्यो नरमाइलो खेल देखाइदियो कि फर्स्ट गोल गर्ने बित्तिकै, गोर्डनले गोल गर्ने बित्तिकै they started playing defense, the manager started putting up defensive players and getting out the offensive players. अब उहाँले जुन अघि तर्क राख्नुभयो, जुन देखेकै तर्क हो होइन, जसरी फ्रान्सले पेल्न दिएनन्, लागि परिरहे, त्यो चाहिँ म हेर्दैछु, आधा घन्टा जस्तो भइसक्यो, पेलेको पेलै छ एउटै हाफमा। म भन्दैछु, मेरा भाइहरूसँगै थिए, यो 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 तरिकाले गोल खान्छन् भनेको नभन्दै मेरो बोली लाग्यो। अब फेरि यो सङ्केत नराम्रो थियो, सङ्केत साह्रै नराम्रो थियो र नभन्दै त्यही बेला अब जसरी गोल गरे मलाई एकदम नराम्रो।
हो है,
फेरि त्यो मात्र होइन कि फेरि सेकेन्ड गोल खाने बेलासम्म पनि they didn't change the tactics कि होइन, त्यो फेरि त्यही डिफेन्स लाइन गरिरहेछ, त्यही भित्र खेल्न खोजिरहेछ, बलै खेलाएको छैनन्, उडाइ मात्र रहेछन्।
They didn't do much.
अब पिकफोर्डले जति गर्न सक्थे गरे होइन।
हो। अब सबैजनाले ब्लेम अब अहिले थोमस टुकल म्यानेजरलाई गरिरहेछन्, उसको चाहिँ डिसिजन मेकिङ चाहिँ अलिकति गलत भयो भनेर भनिरहेछन् होइन? तपाईँलाई के लाग्छ यो गेमको लाइक टर्निङ पोइन्ट कहाँ भयो अथवा मिस्टेक कसको थियो त?
यो फुटबलमा चाहिँ त्यो जित्दाखेरि चाहिँ सबै कमजोरी लुक्छ,
हो,
हो, ट्रु।
हार्ने बित्तिकै सबै कमजोरी देखा पर्छ क्या। So you win as a team, you lose as a team. Of course म्यानेजरको ट्याक्टिकको उसको आफ्नो त्यो वेटेज भइ नै हाल्छ, उसले रेस्पोन्सिबिलिटी लिनुपर्ने, बट एक्जिक्युट पनि गर्नु पऱ्यो नि त।
हजुर हजुर,
सो हिजोको त्यो न फिजिकल लेभल थियो एउटा त सुरुमा गेम एक्सट्रिमली फिजिकल भइदियो सुरुमै होइन। त्यो त इफ अरू कुनै रेफ्री भएको थियो भने सुरुकै पहिलो हाफमै 4-5 वटा येलो कार्ड निकाल्थ्यो क्या।
हो
तर उसले चाहिँ नै यो why should I make it out myself, semi finals हो, रेड कार्ड ननिकालौँ, उसले एकदम त्यो कनी कनी मात्रै निकालिरहेको थियो येलो कार्ड पनि होइन। सो त्यो भइसकेपछि गेमले अर्कै मोड लियो। बट वान्स they led, म त्यही भन्छु कि I think इङ्ल्यान्डले सुरुमा लिड नगरेको भए they would have played a better game. त्यो डिफेन्सिभ भ्याएन। अल्सो अब म me being an Arsenal fan हुन्छ नि, इङ्ल्यान्डमा सबै आर्सनलका प्लेयर छन्, साका छ, म्याडुएके छ, राइस छ।
हो त, राइस
अनफर्चुनेटली दुवैजना राइट विङमा खेल्छन्, दुवै घाइते छन् होइन, म्याडुएके साका। हिजो चाहिँ राइट विङमा चाहिँ मर्गन रोजर्स खेलिरहेछ, जसको त्यो नर्मल पोजिसन होइन, उसले एकदम कम खेल्ने पोजिसन हो, भनेपछि एउटा इन्जुरी क्राइसिस पनि हो।
नर्मल पोजिसन होइन, हो,
अर्को टुकलको चाहिँ सुरुदेखि नै ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डलाई नलग्नु कारण के हो, लगायो हुन्थ्यो, एउटा एक्स्ट्रा अप्सन
नलग्नु नै हो, त्यही
हो
हुन्थ्यो होइन।
एक्ज्याक्टली हो नि।
सो त्यो लेभलको प्लेयरलाई चाहिँ एक्ज्याक्टली
He was already in controversy for choosing his players होइन योचोटि।
योपालिको स्क्वाड सेलेक्सनमा त धेरै ठुलो कन्ट्रोभर्सी भयो नि।
हो। सो फेरि इङ्ल्यान्डको टिम चाहिँ is like हरेकचोटि क्या, it's always filled with big names.
Yes,
Premier लिगले गर्दाखेरि नाम चलेको प्लेयर हुन्छन्। सो अन पेपर हेऱ्यो भने सब 101 प्लेयर छन्, सब 100 मिलियन player टाइपका हुन्छन्।
always, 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 always.
अनि जब गेम खेलिन्छ अनि क्वार्टर फाइनल, सेमी फाइनल, अनि हरेकचोटि चाहिँ यही प्याटर्न दोहोरिन्छ।
अझ सेमी फाइनल त योचोटि देखिन थाल्यो लास्ट कपल अफ इयर्सदेखि, न त सधैँ round of 16 or quarter final हो।
हो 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 हो
योपालि त एक्सपेक्टेसन्स पनि थियो, म्यानेजर पनि गतिलो आएको होइन, massive थियो।
अनि even Southgate was really nice होइन, फाइनल पनि लगेकै हो, खेलाएकै हो।
हो। So a lot of things went wrong भन्छ लाइक स्टार्टदेखि नै, but that is England basically, it has not change much पनि।
Yeah, basically yes.
अब हाम्रो अर्जेन्टिनाको चाहिँ हेर्दाखेरि टिम खासै गतिलो देखिँदैन अन पेपर, तर रिजल्ट चाहिँ जहिले पनि अर्जेन्टिनाले निकालिरहेको हुन्छ। तपाईँहरूको ओपिनियनमा होइन, अर्जेन्टिनाको स्ट्रेन्थ के होला, के गरेर चाहिँ यस्तो तरिकाको स्ट्रङ टिम बनाएको होला? अन पेपर स्ट्रङ छैन तर ग्राउन्डमा चाहिँ लाइक स्ट्रङ देखिन्छ नि त एज ए युनिट, त्यो के हो त स्ट्रेन्थ?
सो I think अर्जेन्टिनाको त्यो इल्युजन हो क्या, अन पेपर विक देखिन्छ भन्छ। सबभन्दा धेरै गोल कसले हान्छ वर्ल्ड कपमा यो team as a team Argentina.
So how can you be एकदम
I think the paper needs to be updated जस्तो
यस
यो
लाग्यो मलाई।
हो।
स्टारडमको आधारमा भनौँ न।
सो किनकि I think त्यो क्लब लेभलमा जुन खेलिन्छ, त्यसको ट्रान्सलेसन चाहिँ नेसनल टिममा गरिन्छ। National team is a complete different beast, होइन?
right.
ट्याक्टिक फरक छ। प्लस अल्सो चाहिँ कति नै गेमहरू, आठवटा गेम हो, होइन?
हजुर हजुर
योभन्दा अगाडिको वर्ल्ड कपसम्म सातवटा गेम हो, होइन? आठवटा गेममा चाहिँ कुनै एउटा म्यानेजरले एभरेजमा वर्षमा कति कति दिन पाउँछ कति प्लेयरसँग? त्यो हरेक 2-3 महिनामा दुई दुईवटा गेम खेल्न पाउने हो, अरू के पनि पाउने होइन। सो म्यानेजरको काम नेसनल टिममा is more of a management भयो। त्यो ट्याक्टिकली हो गजब इभोल्युसन भन्दा पनि त्यो क्लब फुटबलमा पोसिबल छ। 8 महिना, 9 महिना, 10 महिना छ, मजाले गर्न पायो, सबैले ड्रिल गर्न पायो। सो नेसनल टिममा आइसकेपछि चाहिँ सबैको आफ्नो स्ट्रेन्थ छ, विकनेस छ, how do you manage that भन्ने हो। And I think Argentina does that really well क्या। हाम्रा यी जुन पेपरमा देखिन्छ नि, हाम्रो कमजोरी थाहा छ कि उनीहरूलाई। हामी म्यान टु म्यान जान सक्दैनौँ, पेल्न सक्दैनौँ हामी, थाहा छ। हामी सबसे फास्टेस्ट होइनौँ,
I know.
हजुर
सो हामी काउन्टर पनि गर्न सक्दैनौँ, न हामी चाहिँ क्रेजी बिल्डअप गर्न सक्ने टिम पनि होइन। बट they know कि मेसी छ, बल उसको खुट्टामा पुऱ्यायो, you will do something भन्ने। अनि they work really hard for him क्या। So Messi, he doesn't run much. ऊ हिजो त एउटा मोमेन्टमा त क्रेजी ब्याक आएर चाहिँ रोके पनि हो, थाकी पनि सकेको थियो। सो 10जनाले चाहिँ उसको नभएको कम्पेन्सेट गरिरहेको छन् क्या। I think they love the player क्या, मेसीको लागि गर्ने हो भनेर चाहिँ त्यो
Yeah, I mean, that's why
होइन, त्यो सपोर्ट चाहिँ म्यासिभ है मेसीलाई।
team unity देखिन्छ।
यही कुरा मैले दिपेशकै मुखबाट आओस् भनेर नै पहिला, बरु अर्जेन्टिना फ्यानबाटै आयो भने मैले भन्यो भने त फेरि उपद्र होइन, फेरि जसले नि it is for Messi, they are actually playing for Messi, the whole nation is rooting for Messi.
ए ओके, हो, whole nation एकदमै
In fact I think the whole nation भन्ने पनि एउटा अन्डरस्टेटमेन्ट भइसक्यो। I think the whole, probably the world, I think whatever, you know, I think मैले जोडेको होइन, because I
world भनौँ। होइन, त्यो त मान्छेहरूले आरोप त लगाइरहेछ।
आरोप भन्दा पनि I mean the revenue is $8 billion this time, अनि केही न केही गरिकन त अब 8 बिलियन पुऱ्याउनु पनि पऱ्यो, त्यो रेभेन्यू एस्टिमेसनै त्यत्रो छ। I mean अब राइटली सो, अब प्लेयरले ल्याइ पनि रहेछ भने त, अनि अब कुनै नेसनको आश विश्वास नै कुनै एउटा व्यक्तिले अगाडि लगिदिइरहेछ भने उनीहरूले पनि उनीहरू उसलाई लिडरै भनेर अब छर्लङ्गै छरपष्टै देखिन्छ।
हो,
मेसीलाई के गर्नुहुन्न, लडाएको मात्र, बेलिङहामले लडाएको मात्र खतमै पार्न आयो एकछिन त, मार्लाई जस्तो गरेर होइन।
चारजना कुद्छ
So what I'm trying to say is yes, I think Messi is the X factor, Messi is the key factor and Messi is the magic that's actually taking Argentina forward. यहाँ त अब म्याराडोना र मेसीको तुलना हुन लागिसक्यो अब।
अब त माथि गयो होला मेस्सी।
माथि।
मलाई चाहिँ अब चाहिँ अल्टिमेटली अब डिबेट हुँदैन होला सायद, मेस्सीको लेभलमा अब कोही पनि छैन होला।
अल्सो मेस्सीको नाम आउँछ अफकोर्स, because सबैले माया पनि गर्छन्, राम्रो गेम पनि खेलिरहेछ। बट बाँकी टिमले चाहिँ गरिरहेछ नि हार्ड वर्किङ क्या, त्यो रिलेन्टनेस, गएको छ गएको छ, कोही कोही पनि हो, कोही कोही पनि पछाडि हटिरहेको छैन क्या।
39 years of age, still going.
त्यो नर्मल त्यस्तो हुन्छ नि त, 70 मिनट 80 मिनट भएको छ, थाकिसकेको छ, अब अलिकति चाहिँ होइन स्ल्याक अफ हुन्छ नि त।
I'm so sorry, हिजो एकजना मेरो दाइ जोसँग म फुटबल हेरिरहेको थिएँ, चिलमा, he was not intense, 70 minute होस् गोल हान्छ, he was like that.
A please please,
Argentina fans 70 minute होस् गोल हान्छ नभन्दै होइन,
हरेक गेममा नै अनि लास्टको 20-30 मिनटमा त अर्जेन्टिना टिमै अर्कै भएको छ नि त योपालि होइन।
मजाले गोल।
हरेक अलमोस्ट एभ्री म्याचमा अर्जेन्टिनाले लास्टको 20 मिनटमा गएर गोल स्कोर गर्ने, गेम टर्न अराउन्ड गर्ने भइरहेछ है।
त्यो चाहिँ एक्सपिरियन्स हो अफ प्लेइङ त्यो प्रेसरवाला सिचुएसनमा।
हो
They have done it before, so they know how to play. जस्तै नर्वे चाहिँ त्यही भएर चाहिँ हारेको हो क्या। टिम राम्रो थियो, गेम खेल्न सक्छ, बट त्यो स्टेजमा गएर चाहिँ त्यो सक्दैन क्या प्रेसरले।
मेन्टालिटी नै Pressure
So they know how to handle pressure.
pedigree नै छ उनीहरूसँग।
Plus उनीहरू त जुन त्यो रिसेन्टली गर्दै गर्दै आइरहेको छ नि त, के अरे राउन्ड 16मा गऱ्यो, क्वार्टर फाइनलमा गऱ्यो, अब फेरि यहाँ गऱ्यो। सो त्यसले एउटा कन्फिडेन्स पनि आउँछ कि इभन दो हामी 70 मिनटसम्म 1-0 डाउन छौँ, 2-0 डाउन छौँ, we can do it भन्ने त्यो बिलिफ हो नि त।
हो।
अनि football is a mental game. त्यो टप लेभलमा चाहिँ mentality matters a lot.
It definitely is.
त्यो स्किलको त एउटा बाटो भयो, हामी गर्न सक्छौँ, we can do it भनेर चाहिँ पुस गर्न सक्ने त्यो आर्ट चाहिँ त्यो they have that.
हो।
फेरि अर्कोतिर अब जर्मनी जस्तो टिम, नेदरल्यान्ड जस्तो टिम, इभन पोर्चुगलले योपालि डिसअपोइन्ट गर्यो। तपाईँहरूको विचारमा what went wrong? Like team त राम्रै छ, तर किन चाहिँ उनीहरूले चाहिँ राम्रो गर्न सकिरहेको छैन होला?
I think हरेक टिमको एउटा समय कालखण्ड आउँछ जसमा चाहिँ साह्रै नै राम्रो पर्फर्म गर्छ, ठिक ठिकै पर्फर्म गर्छ, अनि फेरि फितलिन्छ, अनि फेरि माथि राइज हुन्छ।
तपाईँबाट सुरु गरौँ।
I think यो यसले रेजोनेटै त्यही गर्छ जस्तो लाग्छ इन जेनरल हेर्दाखेरि, किनकि अर्जेन्टिनाको नि एउटा फ्लो बिग्रेर बिस्तारै बिस्तारै बन्दै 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 अहिले यहाँसम्म आउँदाखेरि फ्लो राम्रो भएको बेला कसैले नि याद गर्दैन, फ्लो नराम्रो भएको बेला चाहिँ okay, everyone is riding the high tide, अनि फ्लो नराम्रो भएको बेला चाहिँ हुन्छ हो। नेदरल्यान्डबाट सधैँ ठुलो अपेक्षा राखिन्छ, नेदरल्यान्ड आफैले पनि आफैबाट धेरै ठुलो अपेक्षा राख्छ, अब फाइनलै तिनचोटि हारिसकेकाहरू।
योपालि त फेरि नेदरल्यान्डको टिम लास्टै बवाल स्ट्रङ थियो।
Yeah, but then I didn't see the chemistry in the team. मलाई I think यसो हेर्दाखेरि सायद कतिपय सिनियर प्लेयर्सहरू एज लागिसकेर I didn't see the spark in the players while they were playing. अनि जर्मनीको केसमा त खै अब there was no Germany element in them. कम्पिटेटिभै त्यस्तो लागेन मलाई। यसो हेर्दाखेरि it was really disappointing.
पोर्चुगलको तपाईँको विचारमा पोर्चुगलले
Portugal, I had a soft corner for CR7.
Disappointment हो, लाइक फर्स्ट म्याचदेखि नै।
त्यो फर्स्ट गेम हेर्दै मलाई वाक्क दिक्क लागिसकेको थियो, जसरी खेलिरहेको थिएँ।
हजुर,
तालमेलै छैन, रिदम पनि छैन, टेम्पो पनि छैन, प्रेसिङ पनि छैन, डिफेन्स पनि खासै छैन, चलेका प्लेयर्सहरू छन्। अनि सायद CR7लाई कुनै कुनै गेममा त पछि ल्याए पनि हुन्थ्यो जस्तो पनि लागिरहेको थियो मलाई, होइन दिपेश?
अलिक चाँडो हटाए पनि हुन्थ्यो टाइपको होइन।
या,
यस।
तपाईँको विचारमा लाइक पोर्चुगलले डिसपोइन्ट गर्यो, के कारणले यो यस्तो बब्बाल टिम चलेन?
सो पोर्चुगलसँग एक्सपेक्टेसन किन पनि हाई थियो भन्दाखेरि चाहिँ पोर्चुगलको जुन मिडफिल्ड छ त्यो पिएसजीको मिडफिल्ड हो। जुन टिमले चाहिँ च्याम्पियन्स लिग जित्न सक्छ त्यो टिमले पक्का पनि वर्ल्ड कपमा आएर राम्रो खेल्छ भन्ने होइन,
त्यो नि back to back.
हो,
ब्याक टु। सो पिएसजीको फेरि गेम मोडालिटी नै के छ भन्दाखेरि चाहिँ लिगमा कम खेलाउने, च्याम्पियन्स लिगमा बढी खेलाउने होइन। सो धेरैजना प्लेयरको चाहिँ मिनट्स पनि कम थियो, सो फ्रेस पनि थियो कम्पेरिटिभली, जुन त्यो मिडफिल्ड क्लिक गरेन। I think Ronaldo केसमा चाहिँ अब यो फेरि त्यो मेस्सी भर्सेस रोनाल्डोवाला डिबेटमा जान्छ। I think it's a privilege कि हामीले देख्न पाएँ, हामीले चाहिँ 20 वर्ष 30 वर्षपछि चाहिँ हामीले त हेरेको है, हाम्रो पालामा चाहिँ जसरी चाहिँ हामीले त माथि जेनेरेसनले चाहिँ हामीले म्याराडोना हेरेको, पेले हेरेको भन्नुहुन्थ्यो, त्यसरी हामीले चाहिँ मेसी रोनाल्डो हेरेको भनेर चाहिँ भन्न पाउँछौँ।
हामीले दुईजनालाई खेले। ट्रु।
That's a great privilege. At the same time age is a factor के, त्यो फिटनेस देखिन्छ क्या। सो सुरुदेखि अब क्याप्टेन हो, सो स्टार्ट नगर्दाखेरि पनि अलिक नराम्रो देखिन्छ। सो you look at कि इम्प्याक्ट कति भइरहेको छ भनेर। सो मेबी सुरुको 60 मिनट सट्टा चाहिँ लास्टको 30 मिनट बेटर हुन्थ्यो कि, गोन्सालो रामोस बेटर हुन्थ्यो कि,
हजुर हजुर,
Right.
यो ह्याट्रिक हाल्दै थियो लास्ट वर्ल्ड कपमा उता क्लबको लागि पनि राम्रै खेलिरहेको छ। सो त्यो हिसाबले चाहिँ अलिकति टिम म्यानेजमेन्ट चाहिँ नमिलेको कि। अल्सो नुनो मेन्डेस इन्जर्ड हुनु was a big setback.
Big, yeah.
हो,
So Nuno मेन्डेसको त्यो जो आयो पनि त्यो खल्लो नै हुने हो।
खल्लो नै।
सो ऊ नहुनु पनि is a big big part. Also it didn't click. अब फेरि वर्ल्ड कप यस्तै नै हो कि एउटा टिमले जित्ने हो।
Yeah.
So 47वटा टिमले किन खराब खेल्यो भन्ने नि हो होइन अल्टिमेटली।
ultimately हो,
बट त्यो
पिरियड सिद्धि।
अल्टिमेटली हुन त त्यही वर्ल्ड कप सके पछाडि बाँकी टिमले चाहिँ किन राम्रो खेलेन भन्ने क्वेसन त आउनु नै होइन। तर अब एउटा अर्को क्वेसन छ जहाँ चाहिँ रिसेन्ट न्युज तपाईँहरूले पनि सुन्नुभयो होला, फिफाले अब अझ एक्सपान्ड गर्ने प्लान गरिरहेछ अरे, 64 टिम्समा लाने भन्ने कुरा आइरहेछ अरे।
अँ अँ अँ
मलाई चाहिँ 48 टिम्स नै ठिक लागेको थिएन, 64 टिम्स लाने कुरा गरिरहेछ। लाइक तपाईँको विचारमा त्यो राइट डाइरेक्सनतिर गइरहेछ
एउटा कसले चाहिँ लगभग 4 वर्षको चाहिँ वर्ल्ड कप गरौँ अनि 200 देशलाई नै वर्ल्ड कप खेलाउँ भन्थ्यो, अनि तल कमेन्टमा चाहिँ त्यसलाई क्वालिफिकेसन भन्छ।
हो नि है?
सो I think अब फिफाको आफ्नै स्ट्राटेजी होला होइन, एक्सपान्ड गरौँ भन्ने कुरामा। हामी त सधैँ 32 32 भनिरहेको, बट कुनै टाइम 24 पनि थियो नि त।
अँ उम्,
त वर्ल्ड कपको हिस्ट्रीमा त बढ्दै बढ्दै गएको।
उम्,
सो प्लस हरेक नयाँ कुरा चाहिँ अलिकति अप्ठ्यारो अनौठो लाग्छ होइन।
उम्,
च्याम्पियन्स लिगको फर्मेट चाहिँ चेन्ज गरेर 32 गर्दाखेरि ओहो कस्तो अनौठो भएको जस्तो भयो।
yeah,
48 गर्दै गर्दा यो त बिजोक हुन्छ होला, एकदमै धेरै नै अप डाउन हुन्छ जस्तो लाग्थ्यो, बट त्यति साह्रो भएन।
nine,
वान साइड म्याचहरू त्यति धेरै थिएनन्।
अँ
सो यो फर्मेट काइन्ड अफ वर्क भन्छु म एक हिसाबले। एउटा थोरै कम्प्लिकेसन चाहिँ बेस्ट थर्ड प्लेस भनेर चाहिँ एकदम गोलमाल चाहिँ गरेको थियो फर्मेटले नै चाहिँ,
हो,
हो,
कि ठुलो टिम त कोही पनि आउट भएन नि उरुग्वे बाहेक हो।
बनाउन खोजेकै त्यस्तै हो क्या योपालि त।
किनकि पहिला पहिला के हुन्थ्यो, यदि कुनै एउटा ग्रुपमा तिनवटा राम्रो टिम पर्दैन, ग्रुप अफ डेथ भयो, एउटा त कन्फर्म आउट थियो नि त।
ए
हो हो।
यो पालि एटलिस्ट चान्स छ कि त्यो थर्ड टिम पनि बस्छ भनेर। सो एटलिस्ट त्यो एज अ मार्केटिङ पर्सपेक्टिभबाट, बिजनेस पर्सपेक्टिभबाट चाहिँ ठुला टिमहरू चाहिँ लास्टसम्म बस्यो भने फाइदा हुने हो।
टिकट सेल्स, अब सेटेलाइट राइट्स,
सो
अब अहिले कुरा आइरहेछ कि यो 64 टिम्सलाई चाहिँ वर्ल्ड कपमा समावेश गरायो भनेदेखि चाहिँ वर्ल्ड कपको त्यो भ्यालु नै घट्न सक्छ भनेर चाहिँ फ्यान्सहरूले चाहिँ अहिले प्रोटेस्ट पनि गर्न थालेका रहेछन्।
ब्रडकास्टिङ।
किनभने अब 32 टिममा हुँदाखेरि अब डिफ्रेन्ट लेभलको कम्पिटिसन हुन्थ्यो, त्यहाँ पुग्नु नै ड्रिम हो नि त।
हो,
वर्ल्ड कपमा क्वालिफाई हुनु भनेको त लास्ट ठुलो ड्रिम हुन्छ नेसन्सहरूको, हरेक प्लेयरको हुन्छ।
अचिभमेन्ट हो,
32 टिममा भन्दा अब 48 टिममा योपालि अब कतिवटा नयाँ देशहरू, उज्बेकिस्तानहरू पनि वर्ल्ड कप खेल्थ्यो होइन, काबो बर्दे कुरासाओहरू जस्तै देशले पनि वर्ल्ड कप खेल्यो।
हो।
अब 64वटा बनाउँदाखेरि त अझ कमजोर कमजोर टिमहरूले पनि वर्ल्ड कप खेल्न पाउँछ नि त। सो त्यसको भ्यालु घट्छ कि भन्ने कुरा पनि आइरहेछ।
डेफिनेटली भ्याल्यु घट्छ, बट टिकट सेल्स बढ्ला, त्यो छुट्टै कुरा भयो। तर मेरो भनाइ चाहिँ I think एसियाको जुन एएफसी हुन्छ, त्यसलाई अझै राम्रो गहकिलो बनाउनु पर्यो। Not just World Cup. Why just World Cup? Because in a whole nutshell, football needs to come up. अनि एसियाको पनि त्यही अनुसारले राम्रो हुनु पऱ्यो, अफ्रिकाको हुनु पऱ्यो, युरोपको हुनु पऱ्यो, South America, North America, Australia, सबै महादेशका जति पनि टप नच नेसनल कप्सहरू हामीले खेल्छौँ, हेर्छौँ, त्यसलाई अझै राम्रो सुदृढ तरिकाले राम्रो गर्यो भने मात्र वर्ल्ड कपमा that number of teams will be playing good. That number as in not 64. I don't think 64 will make sense, as you rightly mentioned, किनकि कम्पिटिसनै हुँदैन।
okay, त्यही त हो,
यो झन् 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 खालि अरूहरूलाई पनि गाभेर लाने, अगाडि लाने जस्तो मात्र देखिन्छ। कम्पिटिसनकोमा चाहिँ म ल let's target for the 64th position where we can actually enter. थ्रेसहोल्डै 64 भइदियो कि you know हो। एउटा पक्षबाट चाहिँ हो, सबैलाई इन्क्लुसिभ गर्न सक्छन्, तर World Cup is meant to be exclusive, if I may say so, because it's World Cup होइन, अनि the best of the best.
हो त।
Yes.
It is the par भन्दा नि होइन, premium level of game where we all actually say, "Okay, this is the beautiful game" भनेर क्या। एउटा एसपिरेसनल भ्याल्यु जुन छ, I think त्यो चाहिँ गुमाउँछ जस्तो लाग्छ मलाई।
अब योपालि पनि हामीले देखिहाल्यौँ नि, म्याचेसहरू पनि इन्क्रिज भयो अनि सजिलो टिम्सहरू भएको कारणले गर्दा अब पहिला पहिला त्यो वर्ल्ड कपमा गोल हान्नु, असिस्ट गर्नु भनेको ठुलो कुरा हुन्थ्यो। अब अहिले यति इजिली ब्रेक हुन थालिसकेको छ त्यो रेकर्डहरू। अझ 64 बनायो भनेदेखि त त्यो रेकर्डहरूको पनि केही अर्थै नहोला। फेरि अर्को एउटा कुरा सुनिरहेको छु मैले, आज बिहान नै मैले हेरेँ हो, धेरैजना मान्छेहरूले चाहिँ आफ्नो यो ओपिनियन दिइरहेको रहेछन् कि 64 टिम्स बनाउन खोजेको भनेको चाहिँ मेबी चाइना अथवा इन्डिया जस्तो ठुलो पपुलेसन भएको देशलाई चाहिँ इन्क्लुड गराउन सकेदेखि उनीहरूको कमर्सियल एस्पेक्ट हुन्छ नि, त्यो ग्रोथ हुन्छ भनेर चाहिँ उनीहरूले 64 टिम्स बनाउन खोजेको हो। त्यो गर्यो भने इन्डिया अथवा चाइनामध्ये एउटा देशले इन्ट्री गर्न सजिलो हुन्छ भन्ने पनि कुरा आइरहेको छ। तपाईँलाई ठिक लाग्छ यो कुरा?
अनि अब कसलाई इन्क्लुड गराउने नगराउने त्यो उसको चाहिँ बिजनेस पर्सपेक्टिभबाट होला, तर फुटबलिङ पर्सपेक्टिभबाट त वर्ल्ड कप किन यति फेमस भयो त? जस्तै लास्ट टाइमको वर्ल्ड कप फाइनल 1.5 बिलियन मान्छेले हेऱ्यो भन्छ होइन, 8 बिलियनको संसारमा चाहिँ 1.5 बिलियनले चाहिँ एउटा स्पोर्ट्स, एउटा गेम हेर्दैछन् भने it has to be something special.
Something, right.
अनि why is it special भन्दाखेरि एकदमै एक्सक्लुसिभ अफ the exclusive हो नि त।
हो हो
100 वर्ष हुन आँटेको छ, त्यो भनेको जो पायो त्यसले खेल्नु। त्यो वर्ल्ड कप आफै इन्ट्रेस्टिङ छ क्या, लाखौँ करोडौँ प्लेयरबाट चाहिँ सेलेक्ट फ्यु चाहिँ त्यति राम्रो टप लेभलमा खेल्न सक्ने हुन्छन्, क्लबमा खेल्छन्, त्यसबाट देशमा सेलेक्ट हुने स्क्वाडै 25-26को हो। त्यो 25-26मा you can be the best player, तर चाहिँ त्यो 4 वर्षको साइकलमा पिक फर्ममा हुनु पऱ्यो, Injury free हुनु पऱ्यो, त्यो so many things have to be get right.
Right. Yes.
अनि फेरि उनीहरू भिड्दाखेरि चाहिँ then जितेर फाइनल पुगेर वर्ल्ड कप जित्नु भनेको अटोमेटिकली it becomes एकदमै rare of the rare event हो नि त। अब त्यसलाई चाहिँ एक्सपान्ड गर्दै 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 गइसकेपछि चाहिँ त्यसले डाइल्युट चाहिँ गर्छ त्यो एक्सपिरियन्स, त्यो जुन चिज if something is working, why are breaking it भन्ने हो।
हो
Yes.
अनि अल्सो ल ठिक छ, 48मा आयो, योपालि पनि 48 गरेर हुन्थ्यो हुन्थेन भन्ने चल्दै गर्दाखेरि why do you want to go to 64 right now? अर्को 4-5 world cup 48
Take it for the next 4-5
हो हो हो
गर, then okay, now we can expand.
yes. And then अब we can, किनकि अरूहरूको पनि यही पोइन्टमा के, the domestic leagues need to be very very strong.
हो हो,
India र चाइनाकै तपाईँले कुरा गर्नुभयो, इन्डिया र चाइनाको डोमेस्टिक लिग राम्रो हुनु पर्यो। फ्रेन्चाइजी लिगहरू मात्र होइन कि डोमेस्टिक लिगै एकदम गहकिलो हुनु पर्यो, जहाँ चाहिँ players are groomed from a very very young age, where players can see a future that okay, मैले यो खेल खेलेँ भने मेरो जिन्दगीमा मैले यही कामै गर्दै बस्न सक्छु as a pundit, as a manager, as referee, as anybody in the game.
हो हजुर
अब त्यो गहकिलो राम्रो कन्सिस्टेन्सी नै भएन भने त टिमहरू मात्र इन्क्लुड गरेर हुँदैन। सो मलाई चाहिँ यो मानेमा चाहिँ खालि मार्केट हेरेर हुन्न, मार्केट पनि रेडी छ कि छैन भनेर हेर्नु पऱ्यो। अब चाइनाको हामीले लिग हेरिहाल्यौँ, we saw it go down.
अँ
एकैचोटि ठुल्ठुला प्लेयर्सहरू ल्याए, भित्राए, खेलाए, and then it just fizzled out. So त्यसरी मनी इन्जेक्ट गरेर मात्र चाहिँ बन्छ जस्तो लाग्छ।
हुँदैन।
Take an example, Japan. झन्डै 100 वर्ष लगाएर उहाँहरूले गर्छु भनेको कुरा 50 वर्षमै उहाँहरूले रिजल्ट निकाल्न थालिसक्यो कि। अब सस्टेनेबल तरिकाले गयो भने चाहिँ I think it makes sense for the football governing body and football fraternity as a whole, even as fans.
But looking at just markets, I think market is a bubble. जति ठुलो, we've seen bubbles bursting in a lot of fields, and I don't want football to be included in that bubble.
हो। अब तपाईँले डोमेस्टिक लिगको कुरा गरे पछाडि मलाई नेपालको कुरा गर्न मन लाग्यो है। तपाईँको विचारमा तपाईँले भन्नुहोस्, तपाईँले त सबै अपडेट लिइराख्नु भएको छ, मैले तपाईँले बनाएको भिडियो पनि हेरेको थिएँ। अब नेपालको फुटबल ब्यान भयो, एन्फा नै ब्यान भयो, लिग भइरहेको छैन। सो अब तपाईँको यसमा ओपिनियन के छ? हामी इन्टरनेसनल फुटबलको बारेमा यति धेरै कुरा गरिरहेका छौँ होइन, तर आफ्नै देशको फुटबल डामाडोल छ। सो तपाईँले यसलाई लाइक कसरी हेर्नुहुन्छ?
यो साउथ एसिया नै फुटबलको लागि ओभरअल फुटबलको क्वालिटीको हिसाबले वर्ल्डमै सबसे हामी लिस्टमा पर्छौँ
तलै छौँ।
हजुर
होइन। अनि त्यसमा हुने साफ च्याम्पियनसिप पनि हामीले जित्न सकेका छैनौँ। सो हामी त त्यो फुटबलिङ टर्म्समा सो कुनै पनि प्लेयरलाई डिस्क्रेडिट गर्नको लागि होइन, उहाँको प्यासन उहाँको मेहनतलाई डिस्क्रेडिट गर्नको लागि, तर फुटबलिङ टर्म्समा हामी धेरै तल छौँ। अनि हामी चाहिँ किन युनाइटेड फ्यान भनिरहेको छौँ, लिभरपुल फ्यान भनिरहेको छौँ, आर्सनल फ्यान भनिरहेको छौँ, हामी ललितपुर फ्यान किन भनिरहेको छैनौँ त?
हजुर
हामी त त्यो रेजोनेट किन गरिरहेको छौँ? Because football राम्रो खेलिरहेको छ। You find an identity with that club नि त।
Yeah, true.
अनि त्यो आइडेन्टिटी चाहिँ आफै बन्दैन।
हो
त्यसको लागि चाहिँ either you have to play great football कि चाहिँ त्यो क्लबले चाहिँ त्यो एउटा सिस्टम बनाउनु पऱ्यो जहाँ चाहिँ हामी फ्यान इङ्गेजमेन्ट गर्छौँ भन्ने एउटा पाटो छ। ह्याभिङ सेड that, एउटा फेरि अहिले पनि मलाई लाग्छ कि हामी फुटबल चाहिँ नेपालमा अलिकति डर्मेन्ट भएको, because recent टाइममा हामीले इन्टरनेसनल खासै केही गरिरहेको छैनौँ, लिग भइरहेको छैन, एन्फा पनि खोइ के गोलमाल भइरहेको। तर सडनली चाहिँ एउटा नयाँ जेनेरेसन if आयो भने चाहिँ भोलि अथवा 5 वर्षमा चाहिँ there's new generation of player जसले चाहिँ एउटा इन्टरनेसनल टुर्नामेन्टमा राम्रो खेल्ने बित्तिकै सबैजना चाहिँ फेरि ब्याक टु नेपाल फुटबल भनेर चाहिँ आइसक्छन्। सो फ्यान कहीँ पनि गएको छन्, फ्यान ती छन्, तर त्यो जेनेरेसन चाहिँ आफै कुरेर बस्ने हो कि क्रिएट गर्ने हो भनेर होइन।
हो
अघि ठ्याक्क जापानको चाहिँ 100 वर्षको भिजन भनेको चाहिँ हामी 100 वर्षभित्रमा 100वटा प्रोफेसनल क्लब बनाउँछौँ डिफ्रेन्ट डिभिजनमा। त्यो 100वटा क्लब जो चाहिँ लोकल्ली ब्याक्ड छ, सो यत्तिकै फ्रेन्चाइजी क्रिएट गरेको छैन कि त्यो चाहिँ अर्ग्यानिक ग्रोथ सहित त्यो भिजन बनाएर प्लानिङ हुने हो नि त, कुरा हुने हो नि त। राइट now हामी के गरिरहेको छौँ त? सो एउटा त रेगुलर फुटबलै भइरहेको छैन। सबसे स्टेप वान त रेगुलर फुटबल गराउनु पऱ्यो। त्यो मोफसलको चाहिँ त्यो लिग खेलाएर चाहिँ त्यो हुँदैन।
हजुर
प्लस प्लेयर कसरी बन्छ भन्ने कुरा क्या, जस्तै 2018मा चाहिँ जर्मनी चाहिँ वर्ल्ड कपबाट आउट भइसकेपछि चाहिँ उनीहरूको एउटा इन्भेस्टिगेसन कमिटी बनाएको थियो कि हामी किन आउट भयो त भनेर। अनि त्यो कमिटीको धेरैवटा फाइन्डिङमध्ये एउटा फाइन्डिङ चाहिँ हाम्रो जुन अन्डर 8 अन्डर 10 खेलिरहेछन् त्यो बच्चाहरूलाई प्र्याक्टिस राम्रोसँग भइरहेको छैन भन्ने उनीहरूको कन्क्लुजन। अनि त्यसको लागि चाहिँ उनीहरूले चाहिँ यो उनीहरूले 8v8 के खेलिरहेको थियो त्यसलाई घटाएर 5v5 कि 4v4 गरौँ भन्यो, सो that सानोमा बच्चा ग्रो हुँदै गर्दाखेरि चाहिँ धेरै बल छुन पाओस्। एउटा ठुलो लेभलमा पुगेपछि आउट अफ बल पोजिसन खेल्ने कसरी गर्ने हो त्यो ट्याक्टिकल आउट पार्ट हुन्छ, तर सानोमा 6 वर्ष 7 वर्ष 8 वर्षमा त बल जति खेल्यो त्यति सिक्ने हो नि त।
हो
अनि सुरुमै चाहिँ ठुल्ठुलो टिम खेलाएपछि त धेरै खेलाएपछि उसको खुट्टामा बल धेरै हुँदैन। सो बच्चाले सकेसम्म धेरै बल खेलोस् भनेर चाहिँ उनीहरू 4v4 5v5 खेलिरहेछन्। So we are starting at that level.
Nah.
अब नेपालमा चाहिँ 6 वर्ष 7 वर्ष 8 वर्षको बच्चाले कहाँ खेलिरहेछ
छैन नि,
कहीँ न कहीँ
होइन? अनि
एकदमै रेयर छ एकाडेमीहरू, त्यो पनि अब अलिकति अफोर्ड गर्न मान्छे है, अफोर्ड जसले गर्न सक्छ उनीहरूको लागि मात्रै छ अहिले एकाडेमीहरू प्रायः जसो है।
रोड ब्लक खेलिरहेछ, road block, road block. So yeah, sorry Dipesh, please.
So त्यो भएपछि चाहिँ हाम्रो चाहिँ स्ट्रक्चरली चाहिँ हामी प्लेयर कसरी ल्याउँछौँ भन्ने चाहिँ त्यो चाहियो क्या। Can you use bilateral relationship, केही टाइप गर्न सकिन्छ। जापानले चाहिँ जापानका प्रायः प्लेयर बेल्जियम जान्छन् क्या, टिनेजरहरू बेल्जियम जान्छन् खेल्न, उनीहरूले एक्सक्लुसिभ टाइप गरेका छन्, उसको स्काउट नै ती आउँछ, हेर्छ, लिएर जान्छ। अनि when you play with better players अनि बेटर हुने त हो नि।
हो
साउथ एसिया किन बेटर नभएको भन्दाखेरि चाहिँ हामी आफै पनि खेलिरहेको छौँ, बाहिरसँग त खासै खेलिरहेको छैनौँ, अनि बेटर हुँदै हुँदैनौँ। सो त्यो भएपछि चाहिँ पहिला सुरुमा त खेल्नु पऱ्यो नि त। अनि त्यो खेल्नेको लागि स्ट्रक्चर चाहियो, प्लेयरलाई चाहिँ यसरी चाहिँ ल्याउँछौँ, इन्सेन्टिभ यो हो, हामी अबको 20 वर्षमा चाहिँ यस्ता खालको प्लेयरहरू चाहिन्छ, हामी ट्याक्टिकल्ली यहाँ छौँ। तर भोलि त राजनीति भइरहेको बेसिकली समूह र गुट गुट भइरहेको, अब कुन गुट कहाँ गुट त्यसमा नजाउँ।
Yeah. Yeah. Yeah.
तर चाहिँ जस्तै ग्लोबल्ली नै फिफा अथवा चाहिँ कुनै पनि एसोसिएसन हेऱ्यो भने हरेक ठाउँमा पोलिटिक्स छ क्या, त्यहाँ करप्सनको कुरा छ, मिसम्यानेजमेन्टको कुरा छ, गोलमाल छ, युएफा र चाहिँ फिफाको झगडा परिरहेको छ, हुन्छ क्या, त्यो उनै छ, डिएनएमै छ।
छ
तर काम त हुनु पऱ्यो नि त।
Right.
हो
वर्ल्ड कपको त होस्टिङमा त केही लफडो भएको छैन नि त, लिग त रोकिँदैन नि त।
Right.
सो त्यो आफ्नो व्यक्तिगत झगडा के छ त्यो लड्दै गर्नु, त्यो चुनाव आउँछ के आउँछ हुँदै गरोस्, you make sure कि जो आए पनि हामी यो यति चाहिँ गर्छ, यो चाहिँ नन नेगोसिएबल हो है हाम्रो लागि। किनकि एकचोटि त्यो प्लेयरको जेनेरेसन थोरै हटिसकेपछि सकिन्छ क्या। एउटा फुटबल प्लेयर पिकमा पुग्ने भनेको 25देखि 30को बिचमा, स्ट्राइकर हो भने 27-28मा, डिफेन्डर छ भने 30, 29, 30मा त्यो एज कटिसकेपछि त्यो बडीले साथ दिँदैन। So we might be missing out on so many of those player क्या।
Yes.
अनि त्यो झन् पछाडि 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 धकल्दै धकल्दै गएको हाम्रो फ्युचरलाई।
अब हजुर, अब म चाहिँ खासमा असन कमलासीको मान्छे होइन।
तपाईँको विचारमा है लाइक
अब मेरो टिम भनेको आरसिटी, मेरो बुवा पनि आरसिटीबाटै खेल्नुहुन्थ्यो कुनै जमानामा।
ए ओके
अनि रानी पोखरी कर्नर टिम भनेर हाम्रो टिम हो। अब मामाहरू एनआरटीबाट खेल्ने न्युरो टिम सङ्कटा, अब त्यो हेर्दै स्टोरिजहरू सुन्दै हुर्केको, म्याच पनि हेर्न गइन्थ्यो बेला बखत। तर बिस्तारै बिस्तारै हेर्दा हेर्दै अब मनाङ मर्स्याङदीले उछिन्यो आरसिटीलाई लिग जित्ने क्रममा होइन। अब आरसिटी बिस्तारै पछाडि पर्दै गयो, दुःख लाग्छ। बट अब त्यो स्टोरी अब मैले त्योभन्दा उता केही छँदै छैन कि this is the state of our game.
हो
अब मान्यज्यूले वर्ल्ड कप हेर्दै एउटा फोटो राख्नु भएको थियो सपना भन्दै। I hope the new system comes in and gets things forward and no player would require to put it out on social media saying मेरो एसिएल इन्जुरी भयो, मलाई होइन क्राउड फन्डिङ चाहियो यताउता भन्दै के, त्यति चाहिँ हेर्नु नपरोस्। अब उहाँले धेरै कुरा बुझाइसक्नुभयो। मैले भन्नु खोजेको चाहिँ let there be stories to tell, let there be people like you who host sports shows, who explain things होइन। मलाई पनि स्पोर्ट्समा आउनु मन छ, म बेला बखत आफ्नो पेसाको कारणले गर्दाखेरि स्पोर्ट्समा आइरहेको हुन्छु, तर मलाई पनि त्यो झकझकिलो र गहकिलो एउटा फिल्ड बनोस् जहाँ चाहिँ मैले मेरो करियर बनाउन सकौँ, एउटा अर्को आयाम जसमा चाहिँ म नेपाल बसिकन पनि ल कन्टेन्टबाटै स्पोर्ट्स कन्टेन्ट गर्दै पनि मैले कथाहरू सुनाउन सकौँ, बिजनेस स्ट्रक्चरहरू बुझाउन सकौँ, टेक्नोलोजी के के छ त स्पोर्ट्समा भनेर पनि देखाउन सकौँ भन्ने एउटा सपना मेरो पनि सानो सपना छ। र त्यो जबसम्म डोमेस्टिक लिग हुँदैन कुनै पनि, चाहे त्यो फुटबलमा होस् वा कुनै अरू खेलकुदमा होस्, र गहकिलो तरिकाले एभ्री इयर वर्ष पछि हुँदैन, लगानीकर्तालाई पनि लगानी गर्न डर, के मानेमा लगानी गर्ने, एकचोटि आउँछ जान्छ, टिमहरू किन्छौँ, अब त्यो टिमको पैसा उठाउनलाई त हामीले यति धेरै फ्रेन्चाइजी लिगहरू बाहिरको पनि देखिसक्यौँ, यहाँ पनि जुन अगाडि बढाउन खोजिराख्नु भएको छ सायद बढाउन दिनु पऱ्यो कि ए नभए बी अप्सन जहाँबाट भयो भने प्लेयर्स र हाम्रो मिडिया र लगायत इन्फ्लुएन्सर्सदेखि लिएर the physios, everyone needs to be mobilized, किनकि it's an ecosystem.
हो त हजुर हजुर
हेर्ने बेला प्लेयर्सहरू खेलेर देख्छौँ, there is a whole team of broadcasters, there is a whole team of physios, there is a whole team of dietitians, hospitals, everyone. त्यो सबै अगाडि बढ्यो भने चाहिँ I think it is an ecosystem that will only boost the national economy and FDI नै बरु आउँछ। अब प्रिमियर लिगमा पनि त एफडिआई आएकै हो, बाहिरको ठुल्ठुला धनाढ्य होइन यी ओनर्सहरूले लिइरहेकै छन्।
प्राय अनरसिप अब होइन बाहिरबाटै आएको छ।
So it's not far that गर्न खोज्यो भने चाहिँ, तर it's a large spectrum like he said. So South Asia फुटबलै अलिक डामाडोल स्टेटमा छ। So probably Nepal has a very big opportunity to lead South Asian spectrum of things and take it forward as an example.
उहाँले अघि जर्मनीको बारेमा कुरा गर्नुभएको थियो, जुन जर्मनीमा चाहिँ त्यो कन्सेप्टै चेन्ज गरियो होइन। 2011को अराउन्डमा रोबर्टो बाजियोले इटालीको फुटबललाई चाहिँ रिभोल्युसन चाहिन्छ है भनेर चाहिँ 900 पेज लामो एउटा रिपोर्ट तयार गरेर चाहिँ यो यो कुराहरूमा चाहिँ चेन्जेस ल्याउनुपर्छ, नत्र भने इटालीको फुटबल चाहिँ अब डाउनफल भइरहेछ, यहाँबाट माथि जानुपर्छ भनेर निकालेको थियो अरे। तर अल्टिमेटली इटालीको फुटबलको एसोसिएसनले त्यसलाई इग्नोरै गर्दैछ होइन। अब अहिले त्यसको रिजल्ट हेर्नुहोस्, इटालियन लिग डामाडोल छ र ब्याक टु ब्याक 3 चोटि भयो होइन यो शुद्ध गरेर इटाली वर्ल्ड कपमा पनि क्वालिफाई भएन, जबकि इटाली भनेको one of the most successful team हो वर्ल्ड कपमा।
Yes.
सो अब यो बुझेको मान्छेले रिपोर्ट सबमिट गर्दाखेरि त त्यसरी नेग्लेक्ट गरिरहेछ। त्यसलाई मैले नेपालसँग जोड्न खोजेको। नेपालमा पनि त हामीले मिस्टेक्सहरू के के छ भन्ने कुरा त अलमोस्ट एभ्री फुटबल बुझेको, हल्का फुल्का बुझेको मान्छेलाई पनि क्लियर तरिकाले थाहा छ कि मिस्टेक्स कहाँ कहाँ छ र के गर्यो भनेदेखि चाहिँ यो मिस्टेकलाई सच्याउन सकिन्छ भनेर, तर स्टेपै लिइएको छैन। इटाली जस्तो टिम यदि यसरी डिजास्टर हुनसक्छ, डाउनफलमा जान सक्छ भने नेपाल त सुरुवातै भएको छैन होइन। सो यो कुरा चाहिँ अब अलिकति अनौठै लाग्छ। मेबी सम्बन्धित मान्छेहरूले चाहिँ केही राम्रै स्टेप लिन्छ होला होइन। हामी त फुटबल फ्यान हो, हामीलाई त आफ्नो कन्ट्रीको सपोर्ट गर्न पाए हुन्थ्यो, फुटबल आफ्नै देशमा भएदेखि हुन्थ्यो भन्ने कुरा हो नि त होइन। एनिवेज हजुर हजुर
क्लास 7 कि 8 थिएँ, अनि त्यति बेला 3 स्टार एएफसी खेलिरहेको थियो दशरथ रङ्गशालामा। One of our games was at Dasharath Rangasala, we watching that game. अनि त्यति बेला उपेन्द्र मानसिंह थिए त्यहाँ भन्दै। I recently got an opportunity to do an interview with Upendra sir in regards with vehicles होइन।
A okay,
अनि त्यही क्रममा म उहाँलाई मेरो पुरानो यादहरू भन्दै थिएँ। अनि त्यो दिन संजोगवश एन्फालाई निकालेको दिन पर्यो कि he was in a different zone, एकदमै मुड अफ थियो उहाँको।
ए okay.
र उहाँको मुड हेर्दाखेरि पनि उहाँले पनि अब केही न केही त गर्नु पर्यो, यसरी चाहिँ हामीहरू सकेनौँ, हामीहरूले झन् झन् we are just losing it, we've lost it, फेरि जिरोबाटै, जिरो के माइनसबाटै सुरु गर्नु पर्यो जस्तो भन्नुभएको थियो। उहाँको कुरा सुन्दै मलाई नरमाइलो भएको थियो कि, किनकि उहाँले त धेरै नै समय दिइसक्नु भएको थियो नेपाललाई, एउटा लेभल एएफसीसम्म पनि अब क्लब स्तरमा हामीहरूले त्यहाँ कम्पिट गरिरहेका थियौँ। अब त्यही त कथा नै छैन कि भन्नलाई, कथै कहाँ रोक्यो रोक्यो कि 15-20 अगाडि, 20, 22, 23 वर्ष अगाडिकै कथाहरू मात्र केलाउँदै बस्नु मात्र रह्यो क्या अब।
सो अल राइट, हामी फुटबलको कुरालाई कन्टिन्यू गर्नेछौँ, तर अहिले सर्ट ब्रेक लिनेछौँ। हाम्रो गेस्टहरूसँग एकदमै रमाइलो कुराकानी भइरहेछ। म त बबाल तरिकाले इन्जोय गरिरहेको छु, सायद तपाईँहरू पनि इन्जोय गरिराख्नु भएको छ होला। तर अब टाइम भइसकेको छ एउटा एकदम रमाइलो खालको गेम खेल्ने हाम्रो गेस्टहरूसँग हाम्रो नेक्स्ट सेगमेन्ट नेम the आइकनमा। अब यो सेगमेन्टमा तपाईँहरूले प्लेयर अथवा पर्सनालिटी चिन्नु पर्यो। एकजनाले यो फोटो कार्ड होल्ड गर्नुहुन्छ र अर्को एकजनाले त्यो फोटो कार्ड हेरेर क्लु दिनु पर्यो र त्यो क्लुको आधारमा जसले कार्ड होल्ड गर्नुभएको छ उहाँले चाहिँ को हो त्यो मान्छे भनेर चिन्नु पर्यो।
ओके
डाइरेक्ट रिफरेन्स दिन पाइँदैन, तपाईँले जस क्लु दिन पाउनुहुन्छ जसरी भए पनि, तर डाइरेक्ट भन्न पाएन है।
ओके
एक एक गरेर उठाउनु होला है त। ल
ओके।
उठाउँ,
तपाईँबाट सुरु गरौँ। ल उता देखाउनुहोस् त। डाइरेक्ट भन्न पाएन, तर अब एकचोटि एकछिन होल्ड गर्नु न, यो उहाँलाई देखाइराख्नु पर्यो।
तल राख्ने कि के गर्ने हो? ल
तपाईँले सोध्न पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ कि के हो कसो हो भनेर उहाँले क्लु दिनुहुन्छ,
ए सोध्न पाउँछु। ए ल हजुरले क्लु दिन थाल्नु, म सोध्दै जान्छु।
सो मैले चाहिँ जस्तै फर इक्जाम्पल चाहिँ यो यस्तो प्लेयर हो भन्न पाएँ कि पाएन?
पाइन्छ। डाइरेक्ट रिफरेन्स नदिएर जे पनि गर्न पाइयो क्या।
ए
ओके, सो फुटबल प्लेयर होइन, पाइयो भन्न यस्तो
अँ
पाइयो, तर खेलाडी हो।
पाइयो।
खेलाडी चाहिँ खेलाडी हो।
खेल खेल्दै हुनुहुन्छ, खेलाडी नै हो, अलि राजनीतिको खेलाडी हो,
अब त हामी धेरै नजिक पुग्यौँ।
अब एउटै फोटो मात्र यति भाइरल भएको छ हाम्रा पूर्व प्रधानमन्त्रीज्यूको, फुटबल खेलिरहेका,
अरू क्वेसन तपाईँले सोध्न पाउनुहुन्छ है, तपाईँलाई कन्फ्युजन छ भनेदेखि
सही बाटो जाँदै हुन्छ।
तपाईँले क्वेसन सोध्न पाउनुहुन्छ।
झापाको हुन्,
अफकोर्स
भर्खरै चुनाव हारेका हुन्
अफकोर्स
हो केपी शर्मा ओलीज्यू।
हो।
ओहो ल तपाईँले उठाउनु चाहिँ यो कति सजिलै गइसक्यो क्या हामीले राजनीति भन्ने बित्तिकै है। ल
ल
ओहो,
यिनी चाहिँ एकदमै एकदमै गहकिला म्यानेजर,
ओके
प्रिमियर लिगकै म्यानेजर।
ओके
अनि उहाँको चाहिँ डगआउट जोनमा पनि झन्डै हानाहान पनि परेको छ एकजनासँग, एकजना स्पेनिस होइन पोर्चुगिज मूलका म्यानेजरसँग।
ओके,
अब तपाईँले सोध्नुहोस् न, उहाँले त डाइरेक्ट नै भने जस्तै भइसक्यो नि।
club club
क्लब नभन्नु, क्लब भने पछाडि त सकिहाल्यो नि।
त्यो त तपाईँले भन्न सक्नुपर्ने हो अब।
ओके.
होइन, तर यिनले जे जब छोडे त्यति जस पाएर छोडेका चाहिँ होइनन्।
तपाईँले अरू केही क्लु? आइकन हुन्, आइकन,
अब
आइकन हुन्
यति यति फ्यान्सहरूले चाहिँ ल अब चाहिँ हामीलाई नयाँ प्रणाली चाहियो, उहाँको प्रणालीमा काम भएन होइन, खालि एउटा त्यही डोमेस्टिक कप मात्र जितिरहे, खासै सिस्टममा चेन्ज ल्याएन, क्लबमा लगानी पनि गरेनन् यिनले, एकाडेमी प्लेयर्सहरू मात्र ल्याउन थाले भनेर धेरै अपजस पाएरै छोड्नु पऱ्यो क्या उहाँले, जति गरे पनि त्यो क्लबलाई क्या।
भएन।
यो त हाम्रैतिर गयो त अलिअलि, लन्डनतिर गएछ, के अरे एकाडेमी मात्रै खेलाउने, लगानी नगर्ने, स्टेडियम पनि बनाएको थियो होला होइन?
खै होला लन्डनतिरै जस्तो छ। अँ बल्ल बल्ल अब झन्डै मुखबाट बुझ्यो कहाँको स्टेडियम भनेर।
हजुर, एफए कप पनि जित्ने होला होइन?
अँ त्यस्तै।
So Arsene Wenger, yes
अँ
okay ल तपाईँले सोध्नुहोस् त।
of course. होइन, म त रिसेन्ट झगडातिर गएँ क्या म त, त्यो उसको कन्टे र उसको झगडा
ए
कसले, मैले कि उहाँले?
तपाईँले
ए कन्टे र टुचेलको।
हो, म त्यहाँतिर गएँ क्या दिमाग। अनि
ल उता देखाउनु है, तपाईँले हेर्नुहुन्छ फेरि। खै म हेरौँ। ओके
ओके, फुटबल प्लेयर
हजुर
क्लब भन्न पाएन नि त,
पछि लास्टतिर उहाँले सक्नु भएन भने
के पाइयो लास्टतिर भन्नु ल, त्यो गेस गर्दै गर्दै जाउँ।
Football player guess.
Football player
football player हो, मिडफिल्डर, 10 नम्बर।
10 नम्बर हे,
10 number midfield.
अब क्लब भन्न मिल्दैन थियो 10 नम्बर भनेपछि त
10 नम्बर हे।
10 नम्बर
बडो कन्फ्युज भयो त। के के हिन्ट दिउँ?
तपाईँले सोध्नुहोस् न, पोजिसन सोध्नुहोस्।
कुन अब प्रिमियर लिग हो कि लालिगा हो कि सिरिया हो कि बन्डस लिगाका 10 नम्बर?
बुन्डेसलिगा,
ओके
बुन्डेसलिगा क्लब वर्ल्ड कपमा खुट्टा नि भाँचेको थियो,
ल, यो त डाइरेक्ट भयो। अब यतिबाट त
कस्तो यार, क्लब वर्ल्ड कपमा खुट्टा नि भाँचेको थियो।
क्रेजी नै भाँचेको थियो खुट्टा।
भर्खरै इन्जुरीबाट आएको भन्दा पनि हुन्छ होइन, धेरै भएको छैन।
हेत्तेरिका, क्लब वर्ल्ड कप हेर्न के
हेरेन हेरेन। अब क्लब भन्न
जल्दो बल्दो सितारा,
युरोपबाटै खेल्छन्, I mean national हो, एकदम धेरै गोल हानेका, 9 मिनटमै 3 गोल हानेका।
national team भन्छ। होइन होइन, त्यो वाला होइन, त्यो वाला होइन।
अलि अलि धेरै धेरै पर जानुभयो।
त्यो त अब त्यो मिडफिल्ड 10 नम्बर लागेको छन् भने त कस्तो यार, थमाउनै सकिएन त हौ।
मिडफिल्ड 10 नम्बर।
कुन टिम वर्ल्ड कपबाट आउट भइसक्यो?
अब आउट भइसक्यो,
वर्ल्ड कपबाट आउट भइसक्यो। ल
एकदम हाई एक्सपेक्टेसन भएको सुरुमै गयो, सुरुमै पनि त्यो नकआउटमै गयो।
10 नम्बर
10 नम्बर जल्दो बल्दो सितारा, क्लब त डाइरेक्ट भयो त दाइ।
क्लब भन्ने फेरि ठ्याक्कै त मिलाइहाल्नुहुन्छ, क्लब डाइरेक्ट भयो
यसै पनि हामीले त्यो खुट्टा भाँचेको त त्यो त धेरै ठुलो रिफरेन्स भयो
खुट्टा भाँचेको त मैले बिर्सेँ हौ। नेमार जुनियर त कहाँ अब त्यो त साउथ अमेरिका खेल्न थालिसक्यो सान्टोसमा,
युरोप।
बुन्डेसलिगा भनेपछि त
अब एउटा क्लु दिउँ, उहाँले एकचोटि भर्खर यो देशको बारेमा रमाइलो एक्सप्लेनेसन दिइसक्नु भएको छ।
बन्डस लिगा भनेपछि त।
अब उहाँले ल अब त्योभन्दा धेरै चाहिँ म पनि दिँदिनँ
मैले यो देशको बारे तपाईँले के भन्नु थियो फेरि रिपिट गरिदिनु त।
भनेको हिन्टहरू। सो बुन्डेसलिगाको प्लेयर हो, 10 नम्बर हो, मिडफिल्डर, नेसनल टिममा पनि छ, खुट्टा बाँच्यो।
क्लब वर्ल्ड कपमा खुट्टा भाँचाका
अनि मैले अघि उदाहरण पनि दिएको थिएँ
त्यो
त्यो देशको बारेमा।
त्यो देशको।
बन्डस लिगाको टप टिमै हो, सधैँ जितिराख्ने टिम, सधैँ देखिराख्ने,
अब जितिराख्ने टिम हो, अफकोर्स।
त्यही एउटाले त जित्छ सधैँ, त्यही एउटाको 10 नम्बर। कस्तो यार, केन भयो यतापट्टि।
ओलिसे छ,
डियाज भन्नुभयो त।
लेफ्टमा डिया छ, राइटमा ओलिसे छ, पछाडिपट्टि चाहिँ को छ?
ल अब भन्नुहोस्।
के म त ब्ल्याङ्कै, त्यो टिमै अलमल भयो। ल ल मैले त पास गरेँ हौ।
ह्यारी केनको पछाडि खेल्छ।
ह्यारी केनको पछाडि
त्यो दिमाग ब्ल्याङ्क हुन्छ कहिले काहीँ, त्यही
हो
मैले आउटै गरेँ, मैले
भएको।
केही अब यो धेरै त क्लु पनि दिन छैन है, एकचोटि
पासै गरेँ।
हेर्नु त आफै हाँस्नुहुन्छ तपाईँ।
हेर्नु, तपाईँले आफैले हेर्नु।
छ्या, मैले यसको नाम अहिले हेर्दा नि मैले ठाउँ सकिनँ कि कस्तो के रे मुसियाला।
अघि मैले सुरुमा म झुकेको थिएँ मुसियाला।
Musiala, Jamal Musiala.
छ्या छ्या,
ल ल तपाईँले
यसको यो के हो यो एआई गर, यो के हो यस्तो?
डाइरेक्ट रिफरेन्स दिन पाइएन। खै खै म हेरौँ। ओके ल भन्नुहोस्।
अब यो चाहिँ तपाईँभन्दा हल्का जेठा मात्र होइन, अनि फुटबल प्लेयर हुनु हुन खोजेको कहिले हुनु नपाएका।
ओके ओके, फुटबल प्लेयर हो। ओके
फुटबलका कुरा गर्छन्, इन्ट्रेस्ट राख्छन्, कुरा पनि गर्छन्।
फुटबलका कुरा गर्छु, इन्ट्रेस्ट राख्छु,
ल
ओके,
क्रिकेटको नि इन्ट्रेस्ट राख्छु। गाडीमा अचेल हालसालै विगत आधा दशक भयो
उहाँले सोध्नु न, तपाईँले सोध्नु त क्लु।
गर्न पाइरहेको कामहरू उहाँले।
गाडीमा। ओके, क्रिकेट त
अनि कता कता स्टेजमा पनि देख्नुहुन्छ होला झुकेर।
इन्डियन हो, नेपाली?
नेपाली।
नेपाली
ए नेपाली नै।
ल यति अब उहाँलाई सोध्नु दिनु, उहाँलाई सोध्नु।
ए ओके ओके,
तपाईँले धेरै डाइरेक्ट भनिसक्नुभयो थाहा छ, त्यति क्लु त
एकछिन फुटबल पनि खेल्न खोजेको, क्रिकेट पनि,
नेपाली मूलका
नेपाली मूलका।
कमेन्टेटर पनि हुन्छ।
कमेन्टेटर्स चाहिँ अहिलेसम्म कमेन्टेटर चाहिँ हुनु पाएको छैन उहाँ।
ओके,
ओके
स्टेजमा कहिलेकाहीँ झुकेर देखिनुहुन्छ उहाँ।
जस सोसियल मिडियामा देखिराख्नुहुन्छ, मिडिया पर्सनालिटी हो।
ए ओके,
फोटोमा चाहिँ पिटबुल जस्तै टाइपको एपियरेन्स छ।
के छ फोटो? पिड
यो धेरै क्लु त नदिउँ है,
धेरैजना मान्छेहरू हुनुभयो त।
तपाईँभन्दा उमेरमा हल्का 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 जेठा मात्रै हुनुहुन्छ तपाईँभन्दा उमेरमा।
यो त मैले धेरै खतरा क्लु दिएँ त।
ओके,
राइभल हुनुहुन्छ तपाईँको।
कहाँ राइभल
मेरो राइबल छैन।
छैन हो, राइभल होइन, बिदाै मिल्दैन के को राइभल, बिदा मिले पनि के को राइभल हो र।
होइन होइन, त्यो म भन्छु रुक्नु अहिले।
यो पिटबुलले झन् कन्फ्युज भयो क्या
प्रायः मान्छेलाई क्ल्यारिटी पाउँछ अरे, तपाईँ अल्मलिनु भयो।
म त अलिक।
फोटोमा तपाईँले हेर्दाखेरि पिटबुल जस्तै अपियरेन्स पाउनुहुन्छ क्या, ठ्याक्कै।
ओके, अरू के हिन्ट? अरू के हिन्ट? मिडिया पर्सन भन्नाले कस्तो खालको मिडिया पर्सन? लाइक
होस्टिङ गर्नुहुन्छ,
होस्ट गर्नुहुन्छ, दुई चारवटा सोजहरू गाडी IT का चलाउनुहुन्छ।
ओके,
तपाईँले चिन्नुहुन्छ राम्रोसँगले, त्यहाँसम्म पनि जाउँला, तपाईँले राम्रोसँगले चिन्नुहुन्छ।
अफकोर्स कपाल छ कि छैन?
अखै पिटबुल जस्ता भनेको थियो के अरे उहाँले
पिटबुल जस्तै भने पछाडि त अब बुझ्ला, कपाल छैन ल।
कपाल छैन। अनि त्यो अपिरियन्स त कहिले कहिले त्यो क्याप स्याप लगाएर हुन्छ नि त।
ओके, अरू केही सोध्नु चाहनुहुन्छ भने सोध्नुहोस्।
मभन्दा 4 वर्ष ठुलो।
होला।
थाहा नै छैन नि मलाई त एजै थाहा छैन।
को हो त मान्छे?
केही अर्को केही सोध्न चाहनुहुन्छ भने सोध्नुहोस् न।
फेरि हिन्ट फेरि दोहोऱ्याउनु त एकचोटि।
ओके, सो उहाँ चाहिँ कहिलेकाहीँ स्टेजमा देखिनुहुन्छ, उहाँको अनुसारले उहाँ पिटबुल पिटबुल जस्तै देखिनुहुन्छ।
ओके,
अनि गाडी र IT क्षेत्रको अलिअलि कन्टेन्ट गर्नुहुन्छ, बाँकी टाइम सुतेर बस्नुहुन्छ।
अनि म अलिकति हेल्प गरिदिन्छु।
ब्राउन जुत्ता लाउनु भएको छ उहाँले?
उहाँ लेक्चरर पनि हो।
ब्राउन जुत्ता लाउनु भएको छ उहाँले? उहाँले ब्राउन जुत्ता लाउनु भएको छ?
त्यो फोटोमा चाहिँ लाउनु भएको छैन।
उहाँ लेक्चरर पनि हो।
यो त तपाईँ नै हो।
मैले राइभल भनेको चाहिँ लिभरपुल आर्सनल जोड्न खोजेको क्या
हजुर, ए अँ, त्यही त त्यही त त्यही त,
अनि यो दिमागमा आएन कि उहाँकै फोटो हुनसक्छ भन्ने क्या।
मैले।
म आफै चकित छु कहाँबाट एआई गरेर सबै जोडेछन् भनेर।
ठिक छ,
ओके ल, अब तपाईँको पालो।
ल मैले देखाएँ त।
मिल्यो मिल्यो ल।
ल पहिला तपाईँलाई, त्यसपछि दर्शकलाई, अनि त्यहाँबाट हजुरलाई।
ओके ल,
अरे
गाह्रो बनाइदिनुहोस् ल, गाह्रो बनाइदिनुहोस्, यो चाहिँ गाह्रो बनाउनुहोस्।
हो, गाह्रै भनौँ,
यसो हेर्दाखेरि त उहाँकै उठाइहाल्छु।
होइन त एकैचोटिमा मिलाउने खालको फोटो आयो क्या।
वर्ल्डको बेस्ट टिम बनाएर पनि धेरैचोटि लिग जित्न नसकेको म्यानेजर, अलमोस्ट जितेको, नेक टु नेक जाने 3-4 चोटि नै, तर अर्कोले पेलिदियो, अर्को टिमले जितिदियो।
यस्तो त खालि प्रिमियर लिगमै भएको छ,
होइन त्यो त बुन्देसलिगामा पनि भएको छ।
यस्तो neck to neck world best team
neck to neck वर्ल्डको बेस्ट टिम
अर्को चाहिँ म अति नै थाकेँ, म स्ट्रेसफुल भएर म म्यानेजमेन्ट करियरै छोड्छु भनेर छोड्नु भयो।
हो।
जसरी ग्वार्डियोलाले पनि छोडेको छ है, म भन्ने त्यसरी नै म सक्दिनँ भनेर।
त्यो त मेरै टिमको छैन छैन, ग्वार्डियोलाले त्यसरी छोडेकै होइनन्। यो त यर्गन क्लपै हो, यर्गन क्लपै हो।
अरू केही सोध्न सक्नुहुन्छ भने सोध्नुहोस्, किनभने यो कन्फ्युजिङै भयो होइन अलिकति।
दारी छ, दारी, चस्मा लाउँछन्, क्याप पनि लाउँछन्, यर्गन क्लपै हो।
दारी छ, चस्मा लाउँछन्, क्याप पनि लाउँछन्।
One of the best coaches. He made me believe that things can turn around with right analytics and a lot and lot of hard work.
हजुर हजुर, मलाई पनि सबसे मनपर्ने म्यानेजरमा पर्छ क्या क्लब।
एकदमै ट्याक्टिकल, फाइनेन्सियली पनि ट्याक्टिकल। फेरि कसैलाई जान दिएर, मुटुमा ढुङ्गा राखेर जान दिएर पनि फेरि दुईवटा अर्को राम्रो प्लेयर ल्याएर सस्टेनेबल डेभलपमेन्ट.
प्लेयरहरूसँगको रिलेसन सायद सबसे बेस्ट।
हामीलाई चाहिँ धुरुक्कै भयो हो कुनै time,
One of the best, one of the best,
धन्न उसलेहरू आएको बेलामा हामी अलरेडी रोएर बसिरहेको थियौँ, टेन्सन भएन।
one of the best.
but very humble, very nice.
Very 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 nice.
ल त
अब जर्मनीकै कोच भएर जाँदैछन् के अरे।
Next ल,
ओहो
यसको मलाई नाम थाहा छैन।
नाम थाहा छैन।
गाह्रो छ यो, एकदम गाह्रो हो
मलाई यो प्लेयरकै नाम थाहा छैन कि।
यो चाहिँ। जस्ट अब भ्युवर्सलाई नलेज दिनको लागि जस्तै भयो। म क्लु दिन्छु,
ल प्लिज।
ल ल, उहाँले दिनुहुन्छ।
जर्मनीको खेलाडी हो। ल जर्मनीको खेलाडी हो,
ओके, कुन कुन एराको करेन्ट
अहिलेको रिसेन्ट
अहिलेकै हो, करेन्टै
प्लेयर हो?
लिएर आएको हो।
हो, मलाई नाम थाहा भएन कि
अब
लिभरपुलको हो?
होइन।
म यति भन्दैछु तपाईँलाई, जर्मनीको अब किनभने यो गाह्रो छ क्या, गाह्रो छ, क्लु दिनलाई पनि गाह्रो छ, किनभने बुझ्न गाह्रो हुन्छ।
ओके ओके,
जर्मनीको स्ट्राइकर हो यो, त डाइरेक्ट क्लु भयो क्या।
जर्मनीको स्ट्राइकर अहिलेको अन्त हाम्रै प्लेयर होला त्यसो भए त,
अलमोस्ट हो, मलाई थाहा छैन, उहाँको केही जानकारी छैन मलाई।
आर्सनल के हो? अब जर्मनीको स्ट्राइकर भनेपछि काई हाभर्ट्स नि हो मोस्ट प्रोबब्ली।
अरू पनि छ
यो वर्ल्ड कप खेले होइन त?
खेले खेले
खेले
यो वर्ल्ड कपमा जर्मनीको स्ट्राइकर भनेपछि त
one of the striker, goal हान्छ, हेडिङ दह्रो हान्छ यसले, हेडिङमा त राम्रो छ यो मान्छे।
हाभर्ट्स नै त्यसो भए त, हेडिङ गोल अन्त गोल हुन्छ।
होइन होइन हावर्स होइन,
हाभर्ट्स होइन?
हावर्ड छैन,
त्यही त यो गाह्रो छ क्या होइन, यो
ए ओके ओके,
हावर्ड छैन यो मैले
अलिकति गाह्रो छ।
एकछिन ल। जर्मनीको स्ट्राइकर भनेपछि
तपाईँले यतिकै ट्राई गर्नुहोस्, किनभने क्लु दिनलाई पनि अलिकति ऊ हुन्छ।
कुन कुन क्लब हो थाहा छ हामीलाई?
मलाई पनि त्यो एक्ज्याक्टली क्लब अहिले बिर्सेँ क्या, नत्र म तपाईँलाई क्लबै भनिदिन्थेँ।
कुन league?
I have no idea about the player honestly. ल, I have no idea about the player.
कस्तो म blank भएँ, नत्र म त मलाई क्लब थाहा थियो कि म अहिले ब्ल्याङ्क भएँ क्या।
जर्मनीको स्ट्राइकर भनेपछि कस्तो दिमागमा नआएको पक्नु त, हाभर्ट्स कोही आएन त।
वर्ल्ड कपमा झ्याला जुलुस देखायो तर मैले रेजिस्टरै गराएँ।
बुन्देसलिगा नै खेल्छ एकदमै प्रिमियर लिगको क्लबहरूसँग नाम चलिया हो।
होइन?
अहिले नाम चलिरहेको छ।
लाइक इभन आर्सनलसँग पनि एकचोटि चाहिँ यसको नाम चल्या हो, अनि त्यसबाट चेल्सीसँग पनि नाम चल्या हो। स्ट्राइकर चाहिएको थियो नि त यिनीहरूलाई, सो यसको नाम चाहिँ आएको हो क्या।
यो सोमा उहाँ फसोस् नफसोस्, तपाईँ र म चाहिँ फसिसक्यौँ यो
छ।
ओके, ल म तपाईँलाई यति भन्छु, बुन्देसलिगाबाटै खेल्छ, स्टुटगार्ट भन्ने क्लबबाट खेल्छ।
फुटेज हेर्दा हेर्दै।
ओके, बुन्डेसलिगा एउटा स्टुटगार्ट।
मैले त स्टुटगार्टको अहिलेसम्म एउटै गेम पनि हेरेको छ जस्तो लाग्दैन मलाई।
जर्मनीको स्ट्राइकरहरू दुई तिनवटा याद गर्नुहोस् न, वर्ल्ड कपमा योपालि गएको स्ट्राइकरहरू।
कसो गेस गर्नु गाह्रो भएको मलाई।
गाह्रो त गाह्रै हो यो चाहिँ एकदमै गाह्रै हो है।
I think पासै गरौँ मलाई एकछिन, म हेरेर भन्छु ल।
जर्मनीको हाइएस्ट गोल स्कोरर
यसको नाम उन्डाभ।
उन्डाभ, यस।
उन्डा
ना अनुहार हेरेपछि याद आएन, उन्डाभ त गाह्रो छ।
मलाई चाहिँ यो सुरुमा अघि मैले हेर्दाखेरि मलाई पनि सुरुमा ओहो यो फोटो त गाह्रो छ नि,
यसको चाहिँ फोटो देखाएर चाहिँ को हो भन्नुपर्छ, गाह्रो छ।
यसलाई क्लु दिनलाई पनि गाह्रो भयो क्या, किनभने धेरै कुराहरू छैन, अनि अब डाइरेक्ट क्लब भनिदिनु पऱ्यो कि त।
हो,
राइट राइट।
अनि त
क्लब भन्नु खासै
क्लब पनि मैले खासै, मैले त क्लब भनेको भने अहिले थाहा, मैले
म अहिले ब्ल्याङ्क भएको थिएँ धन्न।
उन्डाभ त बायनमा थियो होइन पहिला, उता गइसक्यो।
थाहा पाइनँ,
स्टुटगार्ट
ऊ त बायनमा थियो होइन पहिला।
खेल्न पाएनन् कि अब बायर्नमा।
खेल्न पाएन होला सायद है।
म त
त्यसरी स्टुटगार्ट।
ल अर्को एकचोटि अर्को फोटो बाँकी छ है।
स्टुटगार्ट गएको यादै छैन मलाई त। ऊ त्यो
ल दिपेश, पहिला तपाईँलाई, त्यहाँबाट दर्शकलाई, अनि त्यहाँबाट हजुरलाई।
ए ओके, गाह्रो पारिदिनु ल त, एकदमै गाह्रो पारिदिनु।
हो।
क्लब पनि उहाँले एकै झट्कामा चिनिदिनु भयो, यो त गाह्रो पार्नुपर्छ,
ओहो, गाह्रो पारौँ।
गाह्रो पारौँ। सोध्नु तपाईँले क्लु सोध्नु त ल, तपाईँको विचारमा
अब के पोलिटिसियन हुन् कि खेलाडी हुन् कि एक्टर,
खेलाडी होइनन्, एक्टर पनि होइनन्,
एक्सप्लेनर?
एक्सप्लेनर हुन्।
त्यही त फर्मेट होला नि, त्यही फर्मेट त होला नि।
एक्सप्लेनर त नेपालमा अब के कुराको एक्सप्लेन गर्छन् भन्ने पनि हो नि।
दिपेश त्रिपाठी हुन्।
भयो, यो ऊ भयो क्या, अहिलेकोसँग ठ्याक्क त्यो क्लास भयो क्या।
उहाँले नि तुक्का हान्नु भएको थियो,
उहाँको मात्रै फोटो राख्नु हुँदैन पक्का पनि।
उहाँले तुक्का हान्नु भएको थियो एक्सप्लेनर हो भनेर, किनभने आफ्नो फोटो आइसकेको छ देखेर होइन। अर्को बाँकी छ
छ, दुइटा छ मेरो त, मेरो कसो दुइटा भयो,
छ, दुइटा छ उहाँकोमा।
होइन, एउटा एकचोटि हेर्नुहोस् त,
यो दुइटा छ यहाँ त।
तपाईँले हेरिदिनुहोस् ल, हामीले त कसरी हेरौँ?
होइन यहाँ खै
ल हेर्नु त कुन चाहिँ हामीले नटिपेको
ए एउटा बाँकी नै छ ल, त्यो फर्स्टको मात्र बाँकी छ ल, फर्स्टको मात्र बाँकी छ ल,
यो। ल
ए त्यो अर्को होइन।
होइन होइन ल त्यो देखाउनुहोस् त ल,
ए मैले उता पल्टाएछु। ल
यिनी बडा सोपिस हुन् यिनी, होइन?
ओके ओके
यङ छन्, घरि कुकुरले खेदाइरहेको हुन्छ,
ओके।
घरि मान्छेले खेलाएर हुन्छ
घरि मान्छेसँग किचकिचै गर्न गइरहेको हुन्छन्, ठुल्ठुला पण्डितहरूसँग पनि एउटा प्लेयरलाई डिफेन्ड गर्दै बसिरहेको हुन्छन्, किन उहाँ चाहिँ एकदमै होइन
ला। यो त हामी त धेरै नजिक पुग्यौँ
स्ट्रिमर हो।
स्ट्रिमरै भन्दा पनि हुन्छ यिनलाई, अलि एकदमै एक्सट्रिम एनर्जी छ उहाँमा, यो यो यो
ओके,
मान्छेमा,
व्यक्तित्वमा।
कुन देशको मान्छे हुनुहुन्छ?
युएसकै त होला नि होइन यिनी। अनि एकदमै सोसियल मिडिया भने चाहिँ भुत्तुक्कै जे पनि गरिदिने, जोसँग कुरा गरिदिने, स्टेडियममा पनि
अमेरिकाका नागरिक।
पोर्चुगलको रोनाल्डोको फ्यान हो।
अहिले एउटा जर्सी लगाइरहेछन्, अहिले एउटा जर्सी लगाइरहेछन्, पछि फेरि अर्को जर्सी लगाइदिने, जे पनि गर्ने।
Has to be speed, has to be speed.
Yes, it is speed,
मैले सुरुमै त्यो तपाईँको अनुहार हेरेर स्पिड आइसकेको थियो।
IShowSpeed होइन, आइसो।
ISO speed,
आइसो स्पिड, यस। योपालि त अब फिफाको त्यो कोलाबोरेसनै भयो होइन त,
अफिसियल अनअफिसियल स्ट्रिमर भन्दा भयो।
रमाइलो भयो यो त, धेरै डाइरेक्ट भयो है। उहाँले त एक किसिममा एकै सेकेन्डमा मिलाइ नै दिनुभयो यो जे होस्। अलबत हामीले फुटबलको धेरै कुराहरू गरिसक्यौँ, फुटबलको प्रेडिक्सन बाँकी छ, तर सेमिफाइनलको बारेमा कुरा गरिसक्यौँ, फाइनलको बारेमा दुईवटा टिमको बारेमा पनि कुरा गरिसकेका छौँ, नेपाली फुटबलको बारेमा पनि कुरा गऱ्यौँ, हामीले गेमहरू पनि खेल्यौँ। अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब हाम्रो पालो भइसकेको छ एउटा स्क्वाड बनाउने, हाम्रो नेक्स्ट सेगमेन्ट my extreme 11, जहाँ चाहिँ तपाईँहरूले मिलेर एउटा वर्ल्ड कप 11 टाइपको एउटा स्क्वाड बनाउनु पऱ्यो।
ओके
फर्मेसन चुज गर्ने, हरेक पोजिसनको लागि खेलाडी चुज गर्ने र त्यो टिमलाई लिड गर्ने खालको एउटा म्यानेजर चुज गर्ने।
ओके ओके।
सुरुवात गरौँ हामी फर्मेसनबाट।
हस्,
कुन फर्मेसन लिनुहुन्छ तपाईँहरूले बनाउने हो क्या स्क्वाड?
त्यसमा चाहिँ हामी मिडफिल्डर बढी, I think Haaland Mbappe दुवै हाल्नुपर्छ होइन।
राइट,
So I think we should go for 4-4-2।
yes, 4-4-2
हामीले वर्ल्ड कपको मात्र बनाउने, कसरी बनाउने आफै डिसाइड गर्नु है।
World कपकै बनाउँ न,
वर्ल्ड
वर्ल्ड कपको मात्रै
वर्ल्ड कपै
कपकै बनाउने,
बनाउने, ओके
गफ भइरहेको छ।
वर्ल्ड कपकै बनाउने होइन त, यही अहिले एक्जिस्टिङ प्लेयर्सहरूलाई लिएर।
ल ल, ओके ओके ल,
ल यो वर्ल्ड कपमा राम्रो खेलेको प्लेयरको बनाउँ न त,
Yes yes,
ओके ल ल हुन्छ ल ल
अहिलेसम्मको बेस्ट प्लेयरहरू भनौँ हरेक
done done
हुन्छ ल।
पोजिसन अनुसार होइन।
done. So 4-4-2 format जाने।
formation 4-4-2, ओके ल।
4-4-2 जाउँ।
अब डिफेन्डरबाट ए गोलकिपरबाट सुरु गरौँ।
Who do you like?
I don't have a favorite in defender, but क्यापे बाटको हेर्दाखेरि
किपर त I think he should get credit, like was in
यस है,
तर अब जे होस्
अब
मेसीको त्यत्रो रोक्दै
युनाई सिमनले पनि बवाल गरिरहेछ है।
उनाइ सिमन त ऊ त भइ नै हाल्यो, लाइक उसको त नाम आइ नै हाल्छ, but because this is our squad,
भइ नै हाल्यो ऊ त। yeah
हो त्यही त।
we have the leverage.
Yes होइन,
I think we should go for Vozinha for brilliant display, brilliant.
भोजिनिया okay ल बबालै गर्यो है भोजिनियाले त बबाले। अहिले वर्ल्डको सबसे ज्यादा फलोवर भएको गोलकिपर रे। ल
यस I think उता युएसको लिगबाट पनि I think offer
गजब।
आयो, मेस्सीको टिमबाट आएछ होइन?
आइसक्यो के अरे है, मायामी, इन्टर मायामीबाट
इन्टर मायामीको कुरा आइरहेछ। हामी डिफेन्डर अब right back
Defender Hakimi, I don't think Hakimi बाहेक खो त्यो लेभलमा।
कोही छ जस्तो लाग्यो योचोटि
अहिले चाहिँ रिसेन्टली दुईवटा गेम हेरे पछाडि चाहिँ म यो पेड्रो पोरोतिर पनि ढल्किरहेको छु है। स्पेनबाट यो दुईवटा गेममा चाहिँ तगडै गरिरहेछ।
हिजो गेममा स्पेन्सले पनि राम्रो गरेको थियो, the left ब्याकमा थियो, तर
ओ लेफ्टबाट
लेफ्ट ब्याक
ऊ युजली राइट पनि खेल्न सक्छ।
ओ
स्पेन्स चाहिँ टोटनम गयो नि, खासै मन परेर छोड्यो।
टोटनम आर्सनललाई कहाँ चित्त बुझ्दो हो फेरि।
पहिला त्यो च्याम्पियन्स लिगमा गजबको हुन्छ, यो प्लेयर चाहिँ हामीले किन्नुपर्ने प्लेयर हो भन्ने, लाइक 3-4 वर्ष अगाडि। पछि उता स्पर्स गएपछि उसको करियर लामो, बट गुड कमब्याक, राम्रो प्लेयर।
हजुर
Let's go with him.
तर I think पोरोभन्दा Hakimi is good.
Yeah, Hakimi is good.
Hakimi हो।
यो त पिएसजीको टिम बन्छ बिस्तारै बोल्दा भइसक्यो।
अब दुईवटा सेन्ट्रल ब्याक,
सो अनि left
ए लेफ्ट ब्याक, ल लेफ्ट ब्याकहरू
back Mendes, Nuno Mendes बाहेक Cucurella is also
Cucurella
Cucurella, he can play around, he can, तर left back, yeah, I think Roberto Carlos type जस्तै नै, तर he can move around pretty much.
राम्रो खेला हो है। So त तपाईँ छान्नु मेन्डेस कि कुकुरेला?
अरू कोही छ भने तपाईँले चुज गर्न पाउनु भयो है।
बोथ प्लेइङ
I think I go with Cucurella.
Cucurella
Cucurella. I like that guy.
Cucurella गरौँ, good.
हो, रियल मेड्रिड आएको छ, अब मलाई त मन परिहाल्यो सिधै। अब सेन्ट्रल ब्याक दुईवटा
अब सेन्ट्रल, I think मलाई त जन स्टोन्स खतरै लाग्छ,
हो, अब इङ्ल्यान्डको फ्यान भएर होला।
तर अहिले बुढो भयो, त्यति कन्सिस्टेन्ट चाहिँ छैन पहिला जस्तो।
तपाईँलाई
म त I think Saliba has to be there.
Yes.
Saliba बिना त
तपाईँ आर्सनलको फ्यान भएर ढल्किनु भएको त यहाँ।
होइन, त्योभन्दा नि you know कि this is a great player भनेर।
योपालिको वर्ल्ड कपमा एउटा पाउ कुबार्सी र लापोर्तेले पनि एकदम बवाल गरेको छ।
कुबार्सी, सो या सो सालिबालाई हटाएन, I think Cubarsi should
अब अर्जेन्टिनाको म अझै हेल्प गर्छु
No, but then remove John Stones. Keep Saliba, yeah.
अनि Cubarsi त has to be, Saliba हटाइदिनु भयो ल, ठिक छ, आफ्नो
Because, yes. होइन,
हाम्रो अझै
बायस हटाउँ।
John Stones चाहिँ हटाउँ, because he's not been as consistent as he used to.
अब
हो, कुबार्सी त हेज टु बी there.
अर्जेन्टिनाको लिसान्ड्रो मार्टिनेजले पनि साह्रै राम्रो गरिरहेछ। गोल त खाइरहेछ तर उसको जे होस् त्यो एटिट्युड, गोल त खाइरहेछ तर
Yeah. त्यही भएर पनि राख्नु मन छैन, गोल चाहिँ खान्छ लास्ट 70 मिनटपछि चाहिँ।
यो चाहिँ हजुरको बायस हो भनेर,
म फ्यान होइन नि।
तपाईँ
ए अँ,
ए United,
युनाइटेड हो नि त नि,
A O United
okay, A
conflict of interest.
fan.
Oh okay, yes yes yes, युनाइटेडबाट अलिकति चाहिँ मलाई मन त पर्छ लिसान्ड्रो मार्टिनेज, तर
I think unanimous Cubarsi हो,
Yes,
Cubarsi okay.
Cubarsi has to be there.
अर्को एकजना चाहिँ
उहाँले भन्नुभयो त सालिबा।
Saliba
Saliba,
John Stones हटाउने, because he's not as consistent as he used to be के once.
okay Okay okay. So अब 4-4-2मा हामी right midfielder
अगाडिको चार अब
right foot Messi,
without any
Messi,
Messi
question, without any question, Messi, right.
सक्छ, पोजिसन पनि राखौँ न। So राइटबाट
okay ल ल अब सेन्ट्रल मिडफिल्डर कि त एउटा डिफेन्सिभ मिडफिल्डर टाइपको राखौँ न त, चाचा दुई पनि एउटा डिफेन्सिभ एउटा क्रिएटिभ राखौँ।
McAllister, McAllister होइन, McAllister is good.
मेकालिस्टर is good है,
Rodri,
Rodri,
Rodri पनि दामी छ, but who do you want to choose? ल
म अप्सन अझ Enzo Fernandez,
Enzo Fernandez, Rice पनि राम्रो खेल्यो।
Declan Rice,
Rice दामी छ, राइस दामी छ। Why don't we go for Rice?
Rice त power, I think balance गरौँ।
डिफेन्सिभमा defensive टाइपको
So up front Haaland and Mbappe होइन, so that's done.
Right, up front Haaland, Mbappe, yeah.
I think left fix गरौँ, then त्यसपछि
लेफ्ट विङ्गर, ल लेफ्ट विङ्गर योपालि को राख्नुहुन्छ? अलिक कमै छन्, अलिक चलेका योपालि है।
त्यही त, यङ यङ धेरै आएछन् नि त होइन,
लेफ्टबाट चाहिँ योपालि त्यस्तो विङ्गरहरूको खेल म्यासिभ भएन क्या, स्ट्राइकरहरूको र मिडफिल्डरको खेल अलिक ज्यादा भयो, विङ्गरको खेल अलिक ज्यादा भएको छैन।
भएको छैन, मिडफिल्डकै धेरै भएको छ, राइट।
लेफ्टमा त अझ
लेफ्टमा को राख्ने?
लेफ्टमा को राख्दा ठिक हुन्छ, राम्रो कसले खेल्यो पालि?
I'm getting totally blanked out here. लेफ्टमा हेर्दाखेरि
राम्रो खेलेको त एउटा भिनिसियस जुनियर राम्रै खेलेको छ होइन,
मिक्स्ड पर्फर्मेन्स छ भिनिसियसको।
wasn't as impactful as he is always taken for.
भिनिसियस जुनियर राम्रै खेलेको छ होइन, मतलब जति लेफ्टमा जति अप्सन छन् त्यो हेरिकन।
ओहो,
स्पेनबाट त छँदै छैन होइन, छैन।
स्पेनबाट चाहिँ I think डेम्बेले राख्दा पनि वोन्ट बी ब्याड। डेम्बेले राम्रो खेलेको छ, लेफ्टबाट खेलिहाल्छ
Yeah, I agree. I agree, yes.
लेफ्टबाट Dembele
होइन, लेफ्टबाट डेम्बेले।
तर yeah, I mean, if we have to choose,
कि त ओलिसे नै राख्दा पनि हुन्छ होला।
Olise is also good है। अनि ओलिसे त सेन्टरमा आउँछ नि, ओलिसे त सेन्टरमा आउँछ नि of course.
के राख्ने? सेन्टरमा आउँछ नि त फेरि, not really left left
तर हामीसँग अब बिचमा एउटा मात्र खेलाडी बाँकी, दुइटै बाँकी छ हुन त।
छैन।
हामीले सेन्ट्रल डिफेन्सिभ मिडफिल्डर चुज गरेको छैन 4-4-2मा।
I think मेकालिस्टर भन्दा Rodri is much better.
Rodri is good.
Rodri
So डिफेन्सिभमा Rodri will be there.
हजुर, अनि अर्को
So दुइटा अट्याकिङ ऊ राखौँ, हामी 4-4-2मा छौँ होइन भनेपछि
4-4-2मा एउटा मिडफिल्डरको ठाउँ बाँकी भयो,
अब एउटा बाँकी लेफ्ट पनि चुज गरिसक्नुभयो हामीले,
अब एउटा बाँकी भएन।
लेफ्टको भयो हाम्रो डेम्बेले ए
लेफ्टमा ओलिसे राखौँ त नि,
ओलिसे, ओलिसे।
ओलिसे, okay ल अब एउटा Creative
लेफ्टमा ओलिसे राखौँ, he can play from there.
अब एउटा,
मिडफिल्डर बेलिङहेम अथवा अब अरू कोही,
yeah, I think Bellingham is good.
Bellingham is good है, बेलिङम is good है।
Bellingham एउटा चोइस भयो होइन।
Bellingham is good. Leadership quality, I think he is yet to grow more.
Lamine Yamal हुँदा विङ्गर खेल्छ त्यही पनि,
अझै मच्योरिटी पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ। He is a superstar already,
योपालि
yes
but I think lacks maturity.
अर्को वर्ल्ड कपमा चाहिँ if you can like grow,
हो।
Yeah, अब
he will be the like Mbappe, Yamal, Haaland.
So Bellingham र रोड्रीको कम्बिनेसन
त्यो अन्त फेरि ब्यालेन्स त अफकोर्स मिल्दैन। अब गेमै जित्ने will go for 4-4-3 नि, किन 4-4-2 गर्छौँ र, just to accommodate Haaland and Mbappe.
सबैलाई
Dembele पनि छोड्न त मन थिएन है,
राखौँ न त, त्यही त गाह्रो कुरा भयो।
राखौँ राखौँ। लेफ्टबाट खासै खेलाडी छैनन्, अब उसको विक फुट छैन, दायाँ बायाँ दुइटै खुट्टा चलाउँछ डेम्बेले, प्रोभाब्ली लेफ्टबाट ठिकै होला, जस्ट छैन यो खेलाडी योपालि लेफ्टबाट खेल्ने खासै राम्रो गरेको छैन।
छैन, कन्सिस्टेन्ट पनि छ,
छैन
इङ्ल्यान्डबाट पनि खासै कसैले लेफ्टबाट राम्रो गरेन, अब स्पेनमा छँदै छैन, बाएनाले केही नै गरेको छैन होइन।
छैन, कन्सिस्टेन्स नै कोही कसैको
कन्सिस्टेन्सी नै छैन कि।
अब फ्रान्सबाट त्यही डिजायरे
छैन। डोए is good, तर त्यो पनि मोमेन्ट्समा लाइक उसले मौकै कम पाएको छ, मान्छे धेरै छन्।
राइट
योपालि स्ट्राइकरहरू अलिक चल्यो क्या,
योपालिको वर्ल्ड कप गजब चाहिँ जति पनि ठुला नाम थियो सबैले खेलेको राम्रो।
राइट,
नर्मल वर्ल्ड कपमा त्यस्तो हुँदैन, हार्डली एकजना दुईजनाले, पहिला त सबै चाहिँ
नाम नचलेको खेलाडीहरू आउँथ्यो पहिला पहिला एउटा एउटाले, योपालि त्यस्तो साह्रो देखिएन।
हो। योपालि I think साइबारी थियो
छैन।
हो
एकजना, अलिकति अलि राम्रो मिठो गरेको,
It's probably been like a one man World Cup के। I mean, एउटै मान्छेले नै वर्ल्ड कप धान्दै जस्तो मेसीले नै वर्ल्ड कप धान्दै के। I mean, in terms of marketing and branding and कसलाई हेर्ने त भन्दा मेसीलाई नै हेर्ने भएको छ क्या।
मेस्सी नै भयो।
मेसीलाई हेर्ने हो।
सो अब के left winger Dembele,
So I think let's go
Yeah,
ल
for Dembele left wing, अनि अट्याकिङमा Olise.
Olise, दुईवटा स्ट्राइकर हाम्रो हालान्ड र एम्बापे।
I'm good with it. Right,
so हाम्रो कम्प्लिट टिम कस्तो भयो? फर्मेसन 4-4-2 नै हो।
सो 4-4-2, भोजिनिया लेफ्टमा we going for
yeah, 4-4-2,
Cucurella,
Cucurella, Saliba, Cubarsi, Hakimi, Messi, Rodri,
Cubarsi, Hakimi, Rodri,
Rodri, Olise,
Olise, Dembele, Haaland
Olise,
Dembele अनि हाल्यान्ड
र एम्बापे।
दामी है।
अनि एम्बापे अनि किपर
यो टिमले वर्ल्ड कप जित्छ होला। अनि किपर भइसक्यो हाम्रो, दुईवटा सब्सटिट्युसन अलाउड छ ल, दुईजना
किपर भोजिनिया, ए दुइटा सब्सटिट्युट पाएँ।
को को राख्ने ल?
Substitute allowed,
I think Rice should be there, power house.
कोही छुटिहाल्यो भने एउटा राख्न पाइन्छ भनेर।
को अरू को राख्न सकिन्छ अरू? ह्यारी केन पनि राख्नु मन छ मलाई।
यहाँ Harry Kane, राखौँ न Harry
Harry Kane is doing good,
Harry Kane र Declan
Kane. He was clinical
clutch player.
Rice
Like
है।
मेरो if I have to put a substitute, Mikel Merino
ल, done,
super sub,
super sub,
super sub,
अति डेन्जर हो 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 हो।
80 मिनटमा आउँछ, एक गोल हान्छ, गेम जिताउँछ।
yes, done.
त्यो चाहिँ हो, त्यो चाहिँ योपालिको सुपर सब त। अनि अब म्यानेजर को राख्नुहुन्छ?
अनि हुज the म्यानेजर?
वर्ल्ड कपकै राख्नु, त्यही रमाइलो हुन्छ।
ल,
वर्ल्ड कपकै manager
I think Spain कि हाम्रो Fonte, right,
yes, Fonte,
डेला फोन्टे।
Luis de Fonte something, de la
yes,
हजुर,
Fuente, गजब गजबको tactics
awesome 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 tactician.
यो टिमले त धमाका मचाउँछ होला है।
है। फ्रान्सले जितेको भए will go with Deschamps, तर ट्याक्टिकल अपर ह्यान्ड देखिसक्यो, सो फोन्टे,
Deschamps,
राम्रो टिम। सो अल राइट, अब हामी हाम्रो एपिसोडको अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर,
यति रमाइलो कुराहरू भइरहेछ, मलाई त अझ धेरै कुरा गर्न मन लागिरहेछ होइन। तर अब वर्ल्ड कपको कुरा गरियो, यति धेरै डिटेलमा कुरा गरियो, तर प्रेडिक्सन गरिएन भनेदेखि चाहिँ अलिक खल्लो हुन्छ। सो अब पालो भइसकेको छ प्रेडिक्सनको। प्रेडिक्सन गर्नलाई अब धेरै कुराहरू पनि बाँकी छैन, सेमी फाइनलै भइसक्यो, फाइनल मात्र बाँकी छैन। सो प्रेडिक्सन हामी एकदम स्ट्रेट फरवर्ड गरौँ। गोल्डेन बुट कसले जित्छ होला योपालिको? मेस्सी भर्सेस Mbappe मात्रै बाँकी
Mbappe.
एम्बापे,
छ, दुईजनाले एक एकवटा म्याच खेल्न बाँकी छ।
I think मेसीले नै लान्छ।
मेस्सीले लान्छ होला?
Is very very अब इन्फ्लुएन्सियल एकदम छ क्या त्यो मान्छेमा। अरूले जेसुकै भने पनि, कसैले FIFA was there, not there, but he has proved it, he has proved it, the man has proved it.
हो, त्यो त हो। तपाईँको विचारमा?
So I think golden boot चाहिँ बोथ will score एक एक गोल एन्ड then 9-9 भएपछि असिस्ट फेरि मेसीको बढिसक्यो।
असिस्ट मेसीकै ज्यादा छ।
मेसीको छ नि त,
हजुर
मलाई चाहिँ दुवैको बराबर हुन्छ जस्तो लाग्छ।
मेसीले नै लान्छ।
Like I don't know how will that will work out, तर किनकि एम्बापे हेज बिन गुड क्या त्यो,
हो, त्यो एउटा गेम मात्रै हो, स्पेनसँग मात्र चलेन, नत्र भने
Yeah, I mean,
नत्र त अन्त the
इन्टायर वर्ल्ड कपमा हरेक गेममा केही न केही भइरहेछ।
he's been the forefront of a man leading the team.
type of goal has scored क्या।
No matter how many superstars there are, त्यो मान्छेले चाहिँ रियल मड्रिड पनि लिडै गरेको हो, बिगारेको पनि छ फेरि ड्रेसिङ रुम, यता पनि अगाडि नै लगेको।
सो गोल्डन बुटको लागि चाहिँ I go with Mbappe.
सो तपाईँ एम्बापे, तपाईँ
म
सबै
मेस्सी।
चाहिँ मेसी।
सबै मेसीलाई के दिनु
ओके, गोल्डेन बल कसले जित्छ होला?
ओके,
the Messi, like I think
Messi है।
विदाउट सेइङ
final त हारे पनि उसलाई दिन्छ जस्तो
ओ
मेसी नै हो।
लाग्यो।
हारे पनि पाइसक्यो, लाइक लगातार लगातार नभनौँ, 3वटा वर्ल्ड कपमा गोल्डेन बल जित्ने एकलौता खेलाडी।
अहिले कुरा चाहिँ आइरहेछ कि यदि जित्यो भनेदेखि ब्यालोन डोरको चर्चा पनि भइरहेछ। तपाईँलाई के लाग्छ, जित्छ होला ब्यालोन डोर यदि मेसीले वर्ल्ड कप जित्यो र गोल्डन बल जित्यो भने?
I don't think so. Ballon d'Or is a different game, no?
अनि इन्फ्लुएन्सियल वर्ल्ड कपको बेलामा जहिले पनि यो वर्ल्ड कप अलि हाबी हुन्छ।
वर्ल्ड कपले अलि अलि हाबी हुन्छ, लाइक 2022 वर्ल्ड कप जस्तो।
Right.
So plus योपालि च्याम्पियन्स लिगमा पनि एकजनाले डोमिनेट गरेको छैन,
छैन
गरेको छैन।
क्रेजीले डोमिनेट गरेको छैन।
छैन।
अब एम्बापेले गोल राम्रोसँग हान्यो बट ट्रफी केही पनि जितेन होइन। प्रिमियर लिगमा आर्सनलले जित्यो तर सबै गोल डिस्ट्रिब्युटेड छन् होइन। सो भनेपछि चाहिँ
Right.
उता ह्यारी केनको पनि त्यस्तै भयो, गोल त हान्यो तर
सो एउटा क्लियर आउटस्ट्यान्ड विनर कोही छैन, देखिँदैन होइन।
हजुर
कि डेम्बेललाई दिनु पऱ्यो, च्याम्पियन्स लिग पनि जितेको छ, बट डेम्बेलेको भन्दा त एम्बापेको बेटर पर्फर्मेन्स।
Yes.
So त्यो हिसाबले चाहिँ because यो सालको त्यो यस्तो कोइन्साइड मिलेको छ कि if
हो
Every star has aligned.
मेरो thing is if Argentina wins the World Cup, मेसीले golden बल पाउँछ and he will win the Ballon d'Or.
miss the Ballon d'Or. मेरो पनि ओपिनियन त्यही हो, किनभने लाइक
Anyone but Messi Ballon d'Or चाहिँ प्लिज मलाई चाहिँ anyone but Messi.
पुग्यो
तपाईँलाई लाग्दैन डिजर्भ गर्छ भनेर?
I mean, he deserves the world, the universe, and he's got it all. I don't think.
योपालि चाहिँ अब जस्तो लास्ट टाइमको वर्ल्ड कपमा त त्यो 3-4वटा पेनाल्टी हानेर यताउति भयो भन्ने कुरा आएको थियो, योपालि त लिटरली क्यारी गरेको छ।
हो। त्यही भएर म पेनाल्टी नै गोलै हान्दिनँ भनेर दुइटा मिस
योपालि त क्यारी नै गरेको छ।
हो।
गरिदिएँ।
रेकर्ड अब असिस्टको रेकर्ड पनि ब्रेक गरिदियो, अब गोलको रेकर्ड पनि ब्रेक गरिदियो।
हो,
होइन, likes with the likes of you two gentlemen explaining things, मलाई चाहिँ ओके, उहाँहरूको तर्क अनुसारले त हो भइसक्यो।
त ल तपाईँको आफ्नो ओपिनियन अनुसार चाहिँ
मेरो आफ्नो ओपिनियन अनुसारले anyone but Messi.
Okay
okay.
Anyone, कोही भी चलेगा, मेसी चाहिँ अब धेरै कतिवटा राख्छ, दराजमा पनि नअटाइसक्यो उसको।
मेसी हुनु भएन हो। अब योपालिको वर्ल्ड कपको young player, best young player तपाईँको विचारमा अहिलेसम्म को छ होला, कसले जित्छ होला?
त्यही त हो, एक्ज्याक्टली।
Cubarsi
Cubarsi.
त्यो कति वर्ष हो?
is young, टिनेजर नै हो।
लमिन यामालको पनि आइरहेछ, 19 वर्ष, 19 वर्ष भर्खरै
लमाल कति भयो? त्यसले लमालले लान्छ।
हो। मलाई चाहिँ कस्तो कुबार्सी डिजर्भ गर्छ जस्तो लाग्छ।
यमाल चाहिँ लाइक I think त्यो योभन्दा अगाडि क्वार्टर फाइनल हो कि
यमाल हो कि लमाल? I always get
Yamal Yamal Yamal
so राउन्ड अफ 16मा हो कि क्वार्टर फाइनल, मैले बिर्सेँ।
confuse. यमालले लान्छ।
लाइक उसको यति धेरै चाहिँ त्यो फर्स्ट टच मिस्टेक भइरहेको थियो, उसले त्यो ड्रिबल त छोड्यो, त्यो कन्ट्रोलै भइरहेको थिएन कि सबै बल बाहिर गइरहेको छ, सबै ब्याक पास मात्रै गरिरहेको छ। अनि अब त यङ भएर पनि होइन, अब यसो मजाले पछाडि हेरेर गफ लाउनु त ठुलो सजिलो छ, बट खेल्न त गाह्रो छ नि त। But if you look at everyone क्या,
हजुर
हजुर।
Harry Kane scoring, Messi scoring, Mbappe scoring, Haaland scoring, स्पेनको सबसे बेस्ट सबसे ठुलो नामको Yamal, and where are you भन्दाखेरि चाहिँ
त्यही त Lamine एटलिस्ट असिस्ट भए पनि गरेको भएदेखि चाहिँ कम्तीमा हुन्थ्यो होइन।
हुनुपर्थ्यो हो। So
योपालि उसको त्यो रेकर्ड चाहिँ छैन, तर पनि अहिले पनि अब क्यान्डिडेट त छ है।
of course you will be there. I think so Cubarsi is more deserving हुन्छ because स्पेनको डिफेन्सिभ रेकर्ड पनि राम्रो छ।
Right.
अनि तिमी चाहिँ डिफेन्डरको लागि 18-19 वर्ष भनेको त्यो पिक हुने एजै होइन क्या।
हो हो त
You have to be physical, you have to be strong.
Exactly.
अनि टिनेजमा चाहिँ तिमी बार्सिलोनाबाट खेलिरहेको छौ फर्स्ट टिममा, तिमी नेसनल टिमबाट खेलिरहेको छौ, अब वर्ल्ड कपको फाइनल खेल्दैछौ,
Right.
हो।
you deserve everything. त्यो अट्याकर I understand क्या, तिमी कुद्न सक्छौ, फास्ट छौ, ड्रिबल गर्न सक्छौ, defending is a complete different game नि त।
Yes. Right.
त्यो एजमा
योपालि अर्को एउटा प्लेयर त बौवाडी भन्ने एउटा मोरोको त्यो खेलाडी पनि साइन गर्यो, नाम चाहिँ आइरहेको रहेछ, मैले हल्का रिसर्च गरेको होइन, नाम चाहिँ आइरहेको रहेछ कि बेस्ट यङ प्लेयरमा उसलाई पनि इन्क्लुड चाहिँ गराएर रहेछ, तर अब माथिसम्म जान पाएन।
बोवार्डे मोरक्को गजब छ, गजब।
यदि त्यो माथिसम्म सेमी फाइनलसम्म पुगेर गएको भएदेखि चाहिँ मेरो लागि चाहिँ ऊ डिजर्भिङ हुन्थ्यो मेरो लागि चाहिँ।
उहाँ नै हुनुहुन्थ्यो।
तर अब अहिलेको लागि जस्ट मेरो ओपिनियन चाहिँ म चाहिँ कुबार्सी चुज गर्छु। तपाईँ Cubarsi, तपाईँ Lamine Yamal?
I think I'll go with Cubarsi.
Because with the way it's going, it's all a marketing
हो त्यो त
त्यो त
stuff, so मलाई चाहिँ त्यो पर्सपेक्टिभबाट चाहिँ
योपालि म्यान अफ the म्याचमा चाहिँ मैले देखे पछाडि चाहिँ मैले त्यो बिलिभ गरेँ क्या। म्यान अफ the म्याचमा जसरी
मैले प्र्याक्टिकली जुन देखिरहेको छु, ट्र्याक रेकर्ड हेरेर।
लमिन यामालले जुन म्यान अफ the match पाएको थियो एकचोटि, त्यो चाहिँ मलाई एकदम चित्तै बुझाएको थिएन। अरूले दुई दुई गोल हानेको छ, उसले केही नगरिकन पाइदियो जस्तो भयो क्या। त्यो चाहिँ अलिकति मलाई लाइक डिसिजन मेकिङमा
कोही त सुपरस्टार चाहियो नि त, सुपरस्टार एरा हो। I think is the next in the making if he does not go and blow it up himself.
चाहियो हो।
ल अब फाइनल प्रोडिक्सन गरौँ, वर्ल्ड कप कसले जित्छ होला?
सो अहिले चाहिँ अलिकति more controversial. Me being an Argentina fan, I do not think अर्जेन्टिनाले world cup जित्छ, स्पेनले जित्छ।
हजुर। ओके, ओ ओके,
स्पेनले जित्छ भन्नुहुन्छ। यो चाहिँ यो आफूलाई प्रेसरबाट हल्का गराउनलाई त होइन नि?
सो होइन होइन होइन, सो यो जब त्यो सुरुमा चाहिँ जब वर्ल्ड कपको टिम आयो नि,
हजुर।
हजुर
सो त्यो प्रिडिक्सन गरेर मिल्छ नि त, लाइक को को ग्रुपबाट कसले जान्छ, मैले आफै बसेर चाहिँ गरेको थिएँ। सो ब्राकेट बनाएको थिएँ नि त।
ब्राकेट बनाउनु मिल्छ पुरै।
सो मेरो ब्राकेटमा semi finalist were France, Spain, Argentina and Brazil.
Okay, हस् हस्,
म स्क्रिनसट देखाउँछु अलिक उतापट्टि।
हजुर हजुर okay
This is 2 जुनमा गरेको।
ओके,
ओके
स्पेन र फ्रान्स, ब्राजिल र अर्जेन्टिना भन्ने थियो, ब्राजिल त अगाडि गइहाल्यो।
हजुर।
गइहाल्यो।
सो फाइनलमा was Spain and Argentina, and I think Spain has a better edge. मेरो दिमागमा चाहिँ सो if स्पेन र फ्रान्सको गेममा जसले जित्छ उसले जित्छ वर्ल्ड कप भन्ने थियो। And despite me being Argentina fan, म त चाहन्छु जितोस् अर्जेन्टिनाले, तर as a football fan जसले हेरिरहेको छ अनि you see how teams are playing, अनि त्यो कतिचोटि चाहिँ सधैँ लास्टमा त्यो खेल्दा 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 त्यो एनर्जी सकिन्छ क्या, ड्रेन भइन्छ क्या।
जित्दैन जस्तो लाग्छ।
त्यो सधैँ you can not go for the lady luck all the time क्या।
Right.
सधैँ लास्ट मिनटमा गोल हानिरहेको छ। अनि हु नोज, स्पेन त एक लिड गएपछि त उसले त डिफेन्सिभ बस्दैन नि त।
हो,
सो त्यो भएर चाहिँ maybe they might lose it. I would be happy if Argentina wins. यत्रो वर्ष फलो गरेर ब्याक टु ब्याक वर्ल्ड कप जित्न त क्रेजीली गाह्रो काम हो, होइन? सो त्यो गऱ्यो भने त गजब हुन्छ। बट अन पेपर अहिलेसम्म खेलेको हिसाबले चाहिँ Spain slightly better than Argentina, so they will win.
जित्दैन। Okay, तपाईँको
Your prediction? Score पनि प्रेडिक्ट गर्ने पोइन्ट?
स्कोर प्रेडिक्ट होइन, जस्ट विनर।
म त स्पेन हो all the way.
तपाईँको स्पेन, दुवैजना स्पेनै जित्छ भन्नुहुन्छ।
Yes,
मलाई चाहिँ फेरि अर्जेन्टिनाले जित्छ जस्तो लागिरहेछ। लाइक मेरो चाहिँ रिजन के हो भने everything happens for a reason.
okay.
जुन तरिकाले हरेक म्याच, लाइक हारिसकेको म्याच पनि जसरी अर्जेन्टिनाले पल्टाइरहेछ, लास्टमा गएर सक्यो भनेको ठाउँबाट पनि कमब्याक गरिरहेछ, मेबी समथिङ ग्रेट हुन आँटेको छ कि मेस्सीकै लागि। मेस्सीले अचानक world कपभन्दा अगाडि है, World cup अगाडिसम्म चर्चा पनि भएको थिएन मेस्सीको एमएलएस गए पछाडि अचानक वर्ल्ड कपमा आयो, गोलको बर्सात गरिरहेछ, असिस्टको बर्सात गरिरहेछ, रेकर्ड ब्रेक गरिरहेछ है।
Exactly. So it's all about him. It's all about him. I think it's all a PR drill.
अब हारिसकेको म्याचहरू पनि पल्टी पल्टी।
I think it's all a PR drill.
अनि मलाई एकदमै भित्रबाट लागिरहेछ कि योपालि अर्जेन्टिनाले ब्याक टु ब्याक अर्को एउटा record तोड्छ क्या।
Branding, branding, branding master class.
So मेरो Prediction चाहिँ अर्जेन्टिना।
This World Cup. Okay.
म पनि अब मनबाट त चाहँदैन त्यो पनि हो, तर जित्छ जस्तो लागिरहेछ। अर्को एउटा स्ट्याट पनि छ नि, साउथ अमेरिका नर्थ अमेरिकामा भएको वर्ल्ड कप एकचोटि त जितेको छ युरोपियन कन्ट्रीले, जर्मनले 2014मा, नत्र भने युरोपको देशले आएर साउथ अमेरिका नर्थ अमेरिकामा खासै केही उखाड्न सकेको छैन। सो त्यो एउटा रिजन हुनसक्छ कि सक्दैन भन्ने
अल्सो युरोपको त 2002को वर्ल्ड कप त कम्प्लिटली डमिनेसन त, 6, 10, 14, 18, so 22 बल्ल त तोड्यो नि रेकर्ड त।
हो। सो वर्ल्ड च्याम्पियन तपाईँहरूको विचारमा स्पेन,
यस,
I think so.
मेरो विचारमा Argentina.
Argentina.
यसमा त्यो वर्ल्ड कपको ब्राकेट गर्दाखेरि क्या, त्यो उनीहरूले ग्रुप गर्दाखेरि नै सेमी फाइनलमा चाहिँ को को भेट्नुपर्छ, वर्ल्ड ऱ्याङ्किङ 1, 2, 3, 4 चाहिँ सेमी फाइनल अगाडि चाहिँ नभेटोस् भनेर चाहिँ ब्राकेट गरेको थियो नि त।
हजुर, हो त,
अनि त्यही चारवटा टिम चाहिँ ठ्याक्कै सेमी फाइनल पुग्यो क्या, सेमी फाइनल्स ठ्याक्कै के।
ठ्याक्कै ऱ्याङ्क 1 2 3 4 चाहिँ सेमिफाइनल क्या, कोइन्सिडेन्स हो कि?
सो त्यो पनि ब्राकेट पनि दिन्छ, 1 र 4 अनि 2 र 3 ठ्याक्कै फेरि त्यो पनि।
सो अल राइट, रमाइलो कुरा हुँदा हुँदै हामी हाम्रो एपिसोडको एन्डमा आइसकेछौँ। म त अझै 1-1.5 घन्टा कुरा गर्न पनि तयार छु होइन, तर हामीसँग लिमिटेड टाइम छ। आफ्नो एकदमै अमूल्य समय निकालेर आइदिनु भयो, यति राम्रो राम्रो कुराहरू गरिदिनु भयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so
Thank you
रमाइलो भयो होला
much.
so much,
Thank you so
तपाईँहरूलाई पनि,
thank you so much.
much. The entire team.
हाम्रो भ्युवर्सहरूलाई पनि रमाइलो भयो होला। यदि तपाईँहरू युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ डेफिनेटली आफ्नो ओपिनियनहरू कमेन्ट गर्नुहोला, सजेसन्सहरू पनि कमेन्ट गर्नुहोला। See you all in the next episode. Jay Nepal.